नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहस अलि विशेष खालकै छ। हुन त प्राय चुरो बहस हामी विशेष खालकै गर्ने गर्छौँ। आज यस मानेमा विशेष छ कि प्रधानमन्त्री समेत रहेका तत्कालीन मेयर, काठमाडौँ महानगरपालिकाका मेयर र अहिले नेपालको प्रधानमन्त्री बालेन शाह प्रधानमन्त्री भएपछि जुन काम गर्न थाल्नु भएको छ, चाहे सुशासनका पक्षमा होस्, चाहे सुकुम्बासी भनेर हुकुमबासी बनेर सार्वजनिक जग्गा हडपेका हुकुमबासीहरूलाई घर फर्काउने र सुकुम्बासीहरूको व्यवस्थापन गर्ने कुरा होस्, चाहे अध्यादेश मार्फत यसअघि काङ्ग्रेस कम्युनिस्टका नाममा खल्तीबाट नियुक्त भएकाहरूलाई फाल्ने उहाँले जुन फास्ट ट्र्याकको बाटो अवलम्बन गर्नुभयो, यो कुनै पनि गलत र खोट नियतका साथ होइन, राम्रै नियतका साथ उहाँले गरिराख्नु भएको छ। यो बेलामा सार्वजनिक जग्गा र सरकारी जग्गा कसरी हडपेका छन्, कसले हडपेका छन् भन्ने छरपष्ट छ। तर यो विषय यसरी बाहिर ल्याइदिनु भयो अधिवक्ता युवराज कोइरालाले कि ललिता निवासमा प्रधानमन्त्रीकै निवास भएको ललिता निवासको जग्गा, सार्वजनिक जग्गा, सरकारी जग्गा कसरी व्यक्तिका नाममा ठुल्ठुला भनिएका, ठुल्ठुला पदमा बसेका भनिएका, देश चलाएकाहरूले कसरी चाहिँ खोक्रो बनाएर खाएका रहेछन्, भूमाफियाहरू कसरी लागेका रहेछन्, आफ्नो जिन्दगी खुकुरीको धारमा राखेर युवराज कोइरालाले छताछुल्ल र सार्वजनिक पारिदिनु भयो। युवराज कोइराला त्यस्तो पात्र हुनुहुन्छ जो सरकारी सार्वजनिक एवं गुठी जग्गा संरक्षण समितिको अध्यक्ष हुनुहुन्छ र सत्य र न्यायको खोजी अभियानको उपाध्यक्ष पनि हुनुहुन्छ। यो फोरमबाट उहाँ काम गर्दै आउनु भएको छ। चाहे सर्दुको जग्गा होस्, चाहे सगरमाथाको होस्, चाहे जहाँसुकै अरू सबै जग्गाको विषयमा उहाँले सार्वजनिक जग्गा सरकारको नाममा आउनुपर्छ भनेर ज्यान नै बाजी थापेर अगाडि बढ्नु भएको छ। आजको चुरो कुरोको चुरो बहसमा म तिनै अधिवक्ता युवराज कोइरालासँग बालेन सरकारले यो अभियान थालेको बेला अब त्यो ललिता निवासमा जे जस्ता संरचना बनेका छन्, जसरी त्यो चाहिँ जग्गा कब्जा गरिएको छ, विशेष अदालतले त्यो सरकारी जग्गा भनिसकेको छ, बालेन शाहले प्रक्रिया मात्रै थालनी गर्नुभयो भने त्यो सबै जग्गा सरकारका नाममा फर्किन्छ। अब के गर्नुपर्छ त्यो जान्नेछु। त्यस्तै आजको चुरो कुरोको चुरो बहसमा युवराज कोइरालासँग उहाँले साथमा साथ हातमा हात पनि मिलाउनु भयो। त्यति बेला उहाँ काठमाडौँ महानगरपालिकाको तत्कालीन निमित्त प्रमुख तथा कार्यकारी अधिकृतका रूपमा हुनुहुन्थ्यो सनत कुमार थापा। युवराज कोइरालाले यो ललिता निवासको जग्गा सार्वजनिक जग्गा हुनुपर्छ, सरकारको जग्गा हुनुपर्छ भनेर अभियान थालिरहँदा उहाँ काठमाडौँ महानगरपालिकामा निमित्त तत्कालीन प्रमुख हुनुहुन्थ्यो र कार्यकारी अधिकृतका रूपमा हुनुहुन्थ्यो। उहाँले युवराज कोइरालालाई साथ दिनुभयो। युवराज कोइराला उहाँसँग सहकार्य गरेर अगाडि बढ्नुभयो। के थियो त्यति बेला त्यहाँ एनआरएनएको भवन बन्दै थियो। उहाँले त्यो भवन नबनाउनका लागि, रोक्नका लागि भन्नुभयो, तर अदालतको आदेशले त्यो बन्यो र त्यो भवन अब के गर्नुपर्छ, सरकारको मातहतमा ल्याउनु पर्छ कि पर्दैन, त्यो जग्गा ल्याउने कसरी हो, म यी दुवैजना व्यक्तिसँग आजको चुरो कुरोको चुरो बहसमा संवाद गर्नेछु। त्यसका निमित्त बालेन शाहले के गर्नुपर्छ, सरकारले के गर्नुपर्छ, म उहाँहरूकै मुखारबिन्दुबाट तपाईँहरूलाई जानकारी गराउनेछु। सर्वप्रथम म चुरो कुरोको चुरो बहसमा अधिवक्ता युवराज कोइरालालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
त्यसै गरी म आजको चुरो कुरोको चुरो बहसमा काठमाडौँ महानगरपालिकाका तत्कालीन निमित्त प्रमुख एवं कार्यकारी अधिकृत सनत कुमार थापालाई स्वागत गर्छु। यहाँलाई पनि चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार रमेश।
अब म युवराज कोइरालाबाट सुरुवात गर्छु। तपाईँले, मैले अघि पनि पृष्ठभूमिमा भने, जिन्दगीलाई नै खुकुरीको धारमा राखेर यो काम गर्नुभयो, थुप्रै काम गर्नुभएको छ। यो बहुचर्चित काम हो जहाँ नेपालका भव्य भेटरान भनिएका, टाउके भनिएका, शीर्ष भनिएका मान्छेहरू जोडिएका छन्। त्यो बारेमा हामीले पटक पटक संवाद गरिसकेका छौँ। अब यति बेला बालेन सरकारले जे अभियान थाल्नु भएको छ, एकचोटि हामी पृष्ठभूमिमा जाउँ। तपाईँले त्यो काम कसरी सुरुवात गर्नुभएको थियो, उहाँको साथ सहकार्य कसरी पाउनुभयो, तपाईँहरूको चिनजान कसरी भयो, थोरै संक्षिप्तमा हामी यो सुरुवातबाट कुराकानी सुरु गरौँ न।
अब यो ललिता निवासको कसरी सुरुवात भयो भन्ने कुरा त हामीले पटक पटक गरिरहेका छौँ।
पटक पटक गरेका छौँ, तर उहाँसँग तपाईँको सहकार्य कसरी भयो
अब म सनत कुमार थापा, वरिष्ठ त्यहाँ अधिकृत, कार्यकारी अधिकृत को उहाँ कसरी चिनजान भयो, उहाँसँग कसरी साथ पाएँ भन्ने विषयबाट सुरु गर्छु।
र उहाँको साथ कसरी पाउनुभयो?
ललिता निवास यो सरकारी जग्गा हो, अपचलन भएको छ, यो सरकारी जग्गा कायम गर्नुपर्छ भनेर हामीले विभिन्न निकायमा विभिन्न पदाधिकारीहरूले भेटिरहेका थियौँ। त्यसै अवस्थामा यी माफिया, भूमाफियाहरूले शक्तिशाली व्यक्तित्वहरू जो राज्यका चाहिँ सम्पूर्ण संयन्त्रहरूको पहुँचमा आफ्नो पुगेका छन् र ती पहुँचवाला मान्छेहरूलाई चाहिँ त्यहाँ लगेर चाहिँ जग्गा किनाउने, बेचाउने र आफ्नो ठाउँमा राख्ने क्रममा एनआरएनएलाई त्यतिखेर शेष घले अध्यक्ष हुनुहुन्थ्यो।
त्यहाँ चाहिँ लगभग 3 रोपनी 1 आना जग्गा चाहिँ त्यो एनआरएनलाई बिक्री गरेर त्यहाँ भवन निर्माण गर्न थालेको कुरा हामीले थाहा पायौँ। प्लिन्थ लेभलसम्म बनाएर
भनेको सरकारी जग्गालाई व्यक्तिको नाममा ल्याएर एनआरएनलाई बिक्री।
अब त्यो सरकारी जग्गा हो, सरकारी जग्गा हुनुपर्छ भनिरहेका व्यक्ति नाममा दर्ता थियो। अब अझ पहुँचवाला व्यक्तिहरू लाने क्रममा एनआरएनलाई ल्याए त्यहाँनिर। एनआरएनएले चाहिँ घर अब त त्यहाँ त घर बनाएका एउटै पनि थिएनन्।
त्यो पुरै खाली थियो त्यहाँ।
एउटा यही मिनबहादुरको गुरुङकोले चाहिँ मुद्दा गरेर त्यहाँ पनि प्रशस्त राज्य संयन्त्रलाई पैसा दिएर किनेर बनाएको थियो क्यारे, त्यो बनाउँदै थियो। त्यसमा चाहिँ एनआरएनको भवन बनाउन सुरु गरिसकेपछि हामीले थाहा पायौँ। थाहा पाइसकिसकेपछि यो सरकारी जग्गा हो, यो चाहिँ के हुन्छ भने अहिले हदबन्दीमा रोक्का छ र यो प्रक्रिया नपुर्याइकन प्रति जग्गामा मोही नै नभएको जग्गामा मोही लगाइएको छ। जग्गा धनी नहुने मान्छेहरूलाई पनि यो व्यक्ति व्यक्तिलाई बगरेले चोक्टा चोक्टा पारेर खसीको मासु बेचे झैँ त्यहाँका जग्गा बिक्री वितरण गरिएको छ, टुक्रा टुक्रा पारिएको छ भन्ने कुरा हामीले विभिन्न निकायहरूमा मालपोत कार्यालय, अख्तियार, मन्त्रालय सबैतिर दिइसकिसकेपछि कसैले पनि सुनवाई नगरिसकेपछि अब यो जग्गामा चाहिँ एनआरएनलाई भवन जग्गा बेचियो, जग्गा बेचेर घर निर्माण गरेको, घर निर्माण गर्न इजाजत दिएको छ भन्ने थाहा पाइसकेपछि उजुरी दियौँ
कहाँ दिनुभयो उजुरी?
नगरपालिकामा,
काठमाडौँ महानगरपालिकामा।
काठमाडौँ नगरपालिकामा यो नक्सा तत्काल रोका गरियो, घर बनाउने कार्य रोका होस्, यो सरकारी यी कारणले सरकारी जग्गा हुन् भनेर निवेदन दिएँ।
त्यो घर बनाउन
निवेदन दिएपछि त्यहाँका कर्मचारीहरू एनआरएनसँगै मिले, किनबेच भए, खरिद एनआरएनले पुरा किनबेच।
महानगरका कर्मचारीहरू।
मैले दिएको उजुरीको कहिले म्याद तामेलै नगर्ने, फोन गर्ने तेरो विषयमा यसरी उजुरी आएको छ भन्ने, उनीहरू पैसा लिने, त्यो म्याद तामेलै नगर्ने, अरू त छोडिदिनुहोस्। कारवाहीको प्रक्रिया अगाडि नबढिसकेपछि पटक पटक गइयो है, पटक पटक, एक दिन होइन, दुई दिन होइन, महिनौसम्म गइसकेपछि नगरिसकेपछि मलाई रिस उठ्यो। रिस उठ्यो दिएर अन्त किन नगरेको भन्दाखेरि यहाँ त्यहाँ भन्छन्, के भन्छन्, यो गर भन्दा नि उनीहरू टेर्दैनन्, सुन्दैनन्। अनि मलाई रिस उठेर म जमिरहेको थिएँ, झगडा गरिरहेको थिएँ। लगभग लगभग सनत कुमार थापा त्यो दिन भेट नभएको भए, उहाँ नआउनु भएको भए मलाई पनि जेल हाल्थ्यो कि के गर्थे, म त्यहाँ तोडफोड गर्ने अवस्थामै पुगिसकेको थिएँ। हेर्नुहोस्,
ए भनेपछि नगरपालिकाका कर्मचारीसँग तपाईँको झडपै भयो।
झडप भइसक्यो, झगडा।
त्यति बेला उहाँ हुनुहुन्थेन त्यहाँ?
म त प्रमुख हुनुहुँदो रहेछ, माथि आफ्नो कार्यकक्षामा हुनुहुन्थ्यो, तल फाँटको कुरा भयो। त्यो फाँटमा त्यो गरेपछि त्यो नगरपालिकै हल्लिएछ। हेर्नुहोस्, म पनि अलिक कडै हुँ, कराएँ त्यसमा।
उनीहरूको दाबी के थियो त तपाईँलाई?
काम नगर्ने उनीहरू चुप मौन रहने, केही नभन्ने, कामै नगर्ने।
मेयरको विद्यासुन्दर हुनुहुन्थ्यो त्यति बेला?
विद्यासुन्दर हो त,
त्यो बेला रुद्रसिंह तामाङ हुनुहुन्थ्यो।
मेयर ए गुड गुड गुड।
ए रुद्रसिंह तामाङ भने भएको थियो।
उहाँ चाहिँ उहाँ पनि भ्रष्टाचारको कता कता के के परेको छ होइन उहाँलाई।
रुद्रसिंह तामाङलाई पनि दिएको हो निवेदन, रुद्रसिंह तामाङले नि गर्नु भएन, त्यो फाँटमा पठाइदिनेसम्म काम गर्नुभयो मेरो निवेदनमाथि, अथवा त्यो भवन निर्माण कार्य रोका गर्ने काम उहाँले नगरिसकेपछि फाँटमा आयो, फाँटले काम गरेन। फाँटले काम नगरेपछि मेरो झगडा भयो। झगडा भइसकेपछि अब उहाँ त्यही म झगडा गरिरहेको ठाउँमा उहाँ आउनुभयो र मलाई लानुभयो र उहाँको र मेरो सम्बन्ध झगडाबाट सुरु भएको थियो।
उहाँले त्यो बेलासम्म चिनजान थिएन दुईजनाको।
छैन छैन छैन, उहाँकै कार्यकक्षामा लगेपछि हामीले तमाम कुराहरू चाहिँ उहाँले सोध्नुभयो। उहाँले मसँग त पहिले त रिसाउनै भएको रहेछ, नगरपालिकामा आएर यसरी गर्ने, झगडा गर्ने, कर्मचारीलाई हप्काउने भनेर चाहिँ उहाँले दादागिरी गरेर देखाउने भनेर उहाँ लानुभयो।
दादागिरी देखाउने
अनि सबै कुरो मैले चाहिँ लगभग त्यतिखेर 20-22 किलोको झोला थियो होला मसँग प्रमाणका कागजहरू।
प्रमाणको।
अनि के हो त तेरो भन त भनिसकेपछि अनि मैले सबै कुराहरू चाहिँ यी कुरा भनेपछि यो त बर्बादै रहेछ त, अनि यो त देशको लागि त तैँले राम्रो काम गरेको रहेछ त, अन्याय गरेको रहेछ यसपटक, लु निवेदन यी लेख भन्नुभयो।
ल ठिक छ, अब म एकछिन
अनि निवेदन लेख भन्नुभयो, निवेदनमा तोक्लाएर तत्काल त्यो नक्सा पास गर्ने कार्य उहाँले रोक्नुभयो। र यो नगरपालिकाका उहाँ नभएदेखि कसैले पनि यो काम हुने रहेनछ त्यहाँनिर हेर्नुहोस्। र उहाँ चाहिँ एउटा स्वच्छ छवि, इमान्दार व्यक्तित्व, राष्ट्रभक्त व्यक्तित्व मध्येको एउटा कर्मचारी मैले उहाँलाई पनि पाएँ। र अहिले चाहिँ के छ भने हाम्रो झगडाबाट सुरु भएको अहिले चाहिँ हाम्रो दोस्ती छ एक आपसमा।
ल ठिक छ, म तपाईँको फेरि आउँछु। जस्तो सनत सर, तपाईँ त्यो बेला निमित्त कार्यालय कार्यकारी प्रमुख होइन, निमित्त त्यहाँको चाहिँ प्रमुख अधिकृत, तपाईँलाई त्यो यो ललिता निवासको जग्गामा एनआरएनको भवन बन्दैछ भन्ने र कर्मचारीहरूले तपाईँलाई नक्साको कुरा जानकारी गराएका थिए कि थिएनन्, तपाईँलाई थाहा थियो कि थिएन, अथवा उहाँले भनेपछि मात्रै थाहा पाउनुभयो, अथवा तपाईँ आफै पनि बडो इमान्दार व्यक्ति, मैले पहिला पनि अन्तर्वार्ता गरेको छु, यो सोधेँ कि सोधेन मैले बिर्सेँ, आम दर्शकले पनि यो फेरि एकपटक दिमागमा चाहिँ स्मरण गराइदिउँ भनेर, त्यो जग्गामा एनआरएनले भवन बनाउँदैछ, त्यो सरकारी जग्गा हो भन्ने यहाँलाई लागेको थियो कि थिएन, उहाँले भनेपछि मात्रै थाहा पाउनुभयो कि के थियो कुरो चाहिँ खास?
धन्यवाद उमेशजी। जुन अवस्थामा काठमाडौँ महानगरपालिका लगायत देशभरिका स्थानीय तहमा निर्वाचन नभई जनप्रतिनिधि कर्मचारी चलाएको अवस्था थियो, तत्कालीन अवस्थामा नेपाल सरकारबाट खटेर आउनुभएका रुद्रसिंह तामाङ सर प्रमुख तथा कार्यकारी अधिकृत हुनुहुन्थ्यो।
कर्मचारीले चलाइरहेको
उहाँ चाहिँ अब विविध कामले गर्दाखेरि विदेश भ्रमणको क्रममा उहाँ चाइना भ्रमणमा जानुभएको थियो। अब उहाँभन्दा दोस्रो त्यहाँको सबभन्दा सिनियर निर्देशक मध्येमा म थिएँ। त्यसले गर्दा मैले निमित्त प्रमुख तथा कार्यकारी अधिकृतको जिम्मेवारी सम्हाल्न पर्ने अवस्था र सोही समयमा मलाई यो ललिता निवास जग्गा प्रकरण पनि पहिले जानकारी हुने कुरा नै भएन, मेरो आफ्नो छुट्टै जिम्मेवारी र विभाग थियो।
तपाईँले थाहा हुने कुरो
त्यसपछि म आफ्नो ठाउँमा त्यो जिम्मेवारी लिएर बसिरहेको थिएँ। अनि तल फाँटमा चाहिँ अलि हल्ला खल्ला सुने, मैले सोधेँ के को हल्ला खल्ला यस्तो भने, अब जिम्मेवारीमा भएपछि त चासो राख्नु नै पऱ्यो। त्यसपछि मलाई मेरो त्यहाँको कर्मचारीहरूले केही कुरा जानकारी गराउनु भयो र एउटा यस्तो यस्तो खालको मान्छे हुनुहुन्छ, आउनुहुन्छ, अलिक कडा हुनुहुन्छ, तपाईँ चाहिँ सर भला आदमी मान्छे, तपाईँ चाहिँ त्यो घानमा नपर्नुहोस्, सुरुक्क निस्केर जानुहोस्, मोबाइल स्विच अफ गर्नुहोस्, अनि फोन गऱ्यो भने मिटिङमा गएछ भनिदिन्छु है भनेर पनि त्यहाँ केही कर्मचारीहरूले त्यस्तो किसिमले सुझाव मेरोमा लिए।
खबर ल्याए,
अनि मैले त्यस्तो हुँदैन, जिम्मेवारी लिएपछि नि भाग्ने कुरा हुन्छ र राज्यको जिम्मेवारी लिएपछि त आफ्नो जवाफदेहिता निभाउनुपर्छ। त्यसै मान्छे रिसाउँदैन, के विषयमा रिसाएर छ म तल गएर बुझ्छु भने म फाँटमै गएँ, म बोलाएको होइन, म आफै गएँ।
आफै जानुभयो, उहाँलाई बोलाउनु भएन आफै?
आज सुनि पहिला उहाँको जुन अब त्यहाँको एग्रेसिभ ढङ्गले प्रस्तुत हुनुभयो त्यो स्वाभाविकै रहेछ, उहाँलाई त्यस्तो दुःख दिएपछि जो रिसाउँछ। अनि मैले को मान्छे रहेछ कि सबै पहिला निहालेँ उहाँलाई, हेर्दाखेरि केही यहाँ कमजोरी नभइकन मान्छे यस्तो एग्रेसिभ हुँदैन कुनै पनि मान्छे। अनि मैले उहाँलाई भनेँ युवराजजीलाई, अनि तपाईँ के हो यस्तो, यो कुरा यहाँ कराएर हुँदैन, तपाईँ यहाँ मेरो फाँट फाँटमा आएर जथाभावी धम्काउने हप्काउने, तपाईँले खोजे के
ए तपाईँसँग पनि पऱ्यो,
त्यो भने मैले तपाईँलाई म थुनिदिउँछु नि भने मैले। अब तिम्रो कर्मचारीले हप्काएपछि त कुनै सेवाग्राही आएर जथाभावी भन्छ भने त एउटा एज अ प्रमुखको जिम्मेवारी ल्याए मान्छे त चुप लाएर बस्ने कुरा त आउँदैन। फेरि एज अ प्रशासक सधैँ नरम भएर पनि काम छैन, मैले रुखैसँग मैले प्रस्तुत भएँ। त्यसपछि उहाँ नि जिल्ला पर्नु हेर्नुभयो, अनि कर्मचारीले त कति सहिलो हो नि, हाकिमले जिम्मेवारी लाउनु पाएपछि भन्छ नि ऊ हाम्रो हाकिम उहाँ नभए प्रमुख उहाँ हो, उहाँसँग जानुहोस् भनिदिएपछि उहाँ जिल्ला पर्नु हो। अनि ए भन्नु, अनि मैले आउनु सक्यो यहाँ करार हुँदैन भनेर मैले आफ्नो कार्यकक्षमा उहाँलाई लिएर गएँ।
लिएर जानुभयो।
लिएर गएपछि राखेर अनि त्यहाँ कुराकानी भयो। त्यतिखेर छ नि म उहाँसँग त्यति पोजिटिभ थिइनँ, स्पष्ट भन्नुपर्छ। किन मेरो कार्यालयमा कसैले धम्काउँछ भने म त त्यो कार्यालयको प्रमुखको नाताले त अभिभावक हो नि, मेरो कर्मचारीको संरक्षण गर्ने दायित्व पनि त हो नि।
हो एकदम।
अनि कोही आएर जिप पनि भन्छ भने चुप लाएर सहने कुरो त आउँदैन। म त्यहाँ पनि कडा भएर प्रस्तुत भएँ उहाँ, अलिकति रिसाएँ भने। तर उहाँमा सहनशीलता कति रहेछ भने उहाँले के देख्नुभयो, यो मान्छेले काम गर्छ कि भन्ने आशा उहाँ एकदम लिबरल भएर होइन सर, तपाईँले राज्यको लागि हेर्नुहोस् महत्त्वपूर्ण काम गर्ने अवसर पाउनु भएको छ, त्यसमा अलिकति संवेदनशील भएर काम गरिदिनुहोस्, बुझ्नुहोस्, पहिले मेरो कुरा बुझ्नुहोस्, सुन्नुहोस्, तपाईँलाई यो कुरा केही थाहा छैन, म बुझाउने प्रयास गर्छु, मलाई टाइम दिनुहोस् भन्नुभएपछि अनि त्यति भन्नासाथ म पनि अलिकति प्रभावित भएँ। ल भन्नुहोस् भने। अनि उहाँले अघि भन्नु नि त्यो कति किलोको झोला थियो, कति जोको कागजपत्र निकाल्नुभयो। हेर्दै हेर्दै जाँदाखेरि त म त सरप्राइज भएँ, आमै यस्तो थियो, यसमा त के के हुन लागेको छ, अब के हो यो त भन्ने चाहिँ अनि मैले सोचेँ, ल सर मैले के गर्नु पऱ्यो भने यो तपाईँले तत्काल रोक्न पऱ्यो भनेपछि ल निवेदन लेख्नुहोस् भने उहाँले तत्काल ती निवेदन लेख्नुभयो। उहाँको निवेदनमा मैले आदेश दिएर अनि रोकाको लागि पत्र पठाएर हाम्रो प्रहरी जवान एसपी हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ विष्णु जोशी, अहिले पनि उहाँले नै कमान्ड सम्हाल्नु भएको छ, उहाँै हुनुहुन्थ्यो। उहाँलाई बोलाएँ, बोलाएर उहाँलाई चाहिँ ल यो चाहिँ तत्काल रोक्नुहोस् भन्दैछ। उहाँले खटाएर त्यहाँको जो एनआरएनले बनाउनु लागेका त्यो भवन बनाउने जे जे त्यहाँ प्रयोग भएका सामानहरू त्यो सबै उठाएर ल्याउनु भयो, मेसिन सिसिन के के उठाएर ल्याएपछि त्यसरी त्यो अवस्था सिर्जना हुन गएको हो।
भने तपाईँले उहाँले जानकारी नगराएको भए त्यो रोक्नुपर्छ भन्नेमा तपाईँको ध्यान पुग्ने थिएन।
पुग्ने थिएन, मलाई थाहा नै थिएन। मलाई त उहाँले त्यति भनेपछि अनि त्यो कुरा
र अर्को कुरा रुद्रसिंह तामाङ चाहिँ त्यहीँ भइदिएको भए पनि त्यो हुन्थेन होला,
अब त्यो चाहिँ कस्तो हुनसक्छ
किनभने उहाँ त्यस्तो विवादित व्यक्ति हुनुहुन्थ्यो, उहाँको पनि एनआरएनएसँग काहीँ मिलिजुली हामीले आशंका गर्छौँ कि अब उहाँको बारेमा त मुद्दा पनि चल्यो नि उहाँलाई, होइन?
चल्यो चल्यो।
त्यसकारण यो संयोग, यो नेपाल आमाको भित्रदेखिको इच्छा, उहाँको त्यो लगाव, यो सबै कुरा मिलेर आगो पनि त बन्नुभन्दा अगाडि त ठोस्नै पर्छ नि। तपाईँहरू दुईजना नठोस्या भए सम्भवतः त्यो हुन्थेन होइन, तपाईँले रोक्नुभयो।
मैले रोकेँ।
तपाईँलाई अनि त्यसपछि महानगरपालिकाबाट अप्ठ्यारो भएन, नेतृत्वबाट अप्ठ्यारो?
ओहो, त्यो अप्ठ्यारोको त मैले हेर्नुहोस्
त्यो रोकेकै कारण है फेरि के के भयो?
त्यही त्यसपछि के हो भने विदेश जाने क्रममा हेर्नुहोस् त्यहाँ विभिन्न अवसर आउँछ, मलाई सधैँ पछाडि पन्छाइयो अनि कहिले पनि अवसर पाइनँ। लास्टमा मलाई श्रीलङ्का जाने सन्दर्भमा म जोड्छु। अनि श्रीलङ्कामा एकैचोटि त्यो एक हप्ताको अगाडि पछाडि र दुई ठाउँमा प्रोग्राम रहेछ मेयर्स फोरमको मिटिङ। त्यसमा चाहिँ एक ठाउँ रुद्र सर पहिल्यै जानुभयो अनि दोस्रोमा चाहिँ मलाई नोमिनेसन गर्नुभयो। अनि मैले जान्न भनेको थिएँ, मैले होइन काजी त्यहाँ जाऊ जाऊ त्यहाँ जाऊ भन्यो, म पनि हुन्छु भने, ल ठिक छ भने मैले। अनि त्यसपछि त्यहाँ जाने बेलामा कस्तो मैले दुःख पाएँ हेर्नुहोस्, मलाई अहिले पनि चित्त दुख्छ। त्यहाँ श्रीलङ्का जाने बेलामा सबै थरी मिल्यो, यहाँ भिसा सिसा लगायो, अन्तर्राष्ट्रियको त्यो हाम्रो एम बसेल भन्ने एउटा शाखा अधिकृत छन्, उनले सबै गरे। अनि एमएससीमा गएर शुक्रबारको दिन थियो, 4 बजी गएर नि त्यहाँबाट भिसा लिएर सबै तयार गरेँ, घरमा सामान सबै ठिक पारेँ। भोलिपल्ट शनिबारको दिन मेरो फ्लाइट थियो, राति 9 बजे रुद्र सरले मलाई फोन गरेर के भन्नुभयो भने, ए काजी यो कार्यक्रममा नआउनु, यो कार्यक्रम ठिक रहन्छ, म नि चाँडो आउँछु, भयो अन्त पठाइदिउँला भन्यो। त्यसै ठिकै सबै म भन्छु त्यहाँ टिकट तयार, मैले सामान सबै रेडी गरेको छु।
सबै टिकट तयार छ।
अनि त्यो भएपछि हुन्छ, हाकिमले भनेपछि मान्नु पनि पऱ्यो, एउटा आज्ञाकारी कर्मचारी केही होला भने मैले सहज रूपमा लिएँ। त्यो दिन त्यत्तिको भयो। अनि मैले त्यसरी त हुँदैन, फेरि मलाई फसाउला नि यिनीहरूले, टिकट लिइसकेको छ, त्यो टिकटको त भोलि पैसा तिर्नुपर्छ, टिकट त क्यान्सल गर्नु पऱ्यो भनेपछि क्यान्सल गर्नुपर्छ, मलाई थाहा छैन भने उहाँले नै, अनि म भनिदिन्छु त्यो एम बसेल भनेर अन्तर्राष्ट्रिय अफिसरलाई भनेर एम बसेलले टिकट क्यान्सल गरायो। हेर्नुहोस् है, भनेपछि त्यत्तिको भयो, त्यो नि ठिक छ, मलाई आपत्ति छैन, मलाई जानु पऱ्यो चित्त दुखाइ नि छैन। अनि त्यति भएपछि अनि भोलिपल्ट शनिबार म एउटा सामाजिक कार्य बिहामा गएको थिएँ, 4 बजीतिर फोन गरेर लौ काजी के सोच्नुभयो उहाँले थाहा छैन, लौ काजी नआई भएन जसरी नै आऊ भन्नुभयो। अनि मैले तपाईँले के भने मलाई के रत्नपार लगनखेल गर्न आयो, म मिनी बसमा झुन्डेर आउने हो, अब तपाईँ भोलि आयो भन्नुहुन्छ टिकट छैन केही छैन, यस्तो पनि सम्भव हुन्छ भने मैले। त्यसपछि होइन म मिलाइदिन्छु टिकट सिकट जसरी मिलाइदिन्छु, एमले मिलाइदिन्छ भन्नु, ल मिलाउनु मिलाउनुहोस्, म त आज्ञाकारी कर्मचारी हो, तपाईँको एम बसेसलाई भन्नुहोस् टिकट मिलाइदिनु ल आइदिउँ ल, तपाईँले भने मानिदिएँ भने। मलाई कस्तो मनमा दुख्छु, विदेश जाने फ्लाइट अघिल्लो दिनको क्यान्सल, टिकट क्यान्सल गरेर बसेको छ, फ्लाइटमा जाँदाखेरि दुर्घटना पो हुने हो कि, हेर्नुहोस् अघिल्लो दिनको फ्लाइट केही भएको छैन, मनमा ढुक्छु। मेरो आमा हुनुहुन्थ्यो त्यो बेला 81-82 वर्षको मान्छे, सबै भोलि जाने भनेर तयारी थियो घर परिवारमा। अनि फेरि घरमा गएर मैले जाउँ भनेपछि के भने हिजो जाने क्यान्सल गरिस्, अहिले के जाने नगए हुँदैन भन्नु उहाँले डरले। अनि मैले होइन मलाई मर्नु लेखाएको छ जाने मर्छु, मलाई मर्न डर छैन, ठिक छ हाकिमले भने त्यहीँ गइदिउँ, अब त्यो देशको कुरा हो, त्यहाँ केही होला फेरि हाम्रो मात्रै उपस्थित नहुँदाखेरि अप्ठ्यारो पर्ला भइगयो भनेर म त्यहाँबाट जाने सहमति गरेँ। अनि म पहिलेको मेरो फ्लाइट कहाँ थियो, काठमाडौँ दिल्ली श्रीलङ्का थियो, मेरो त्यो टिकट क्यान्सल भएपछि काठमाडौँ ब्याङ्कक श्रीलङ्का भयो। अनि त्यहाँ गएँ, त्यो कार्यक्रम पार्टिसिपेट गरेर फर्केर आएँ। फर्केर आइसकेपछि मैले पाएको दुःख फेरि म भन्छु। अनि त्यहाँ नेपाल सरकार स्थानीय विकास मन्त्रालयले भ्रमण सहमति पत्र पाउँछ, त्यसमा के दिएर छ भने नेपाल सरकार र स्थानीय निकायको कुनै पनि आर्थिक दायित्व नपर्ने गरी भ्रमण सहमति दिए पत्र छ। त्यो मैले देखेको थिइनँ। त्यसपछि आज उताबाट फर्केर आएपछि के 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 लान्छाल गरेँ, ल एउटा निवेदन लेख, यो के के भत्ता सत्ता पाउँछ भन्यो। अनि होला भने मैले भनेको ठाउँ लेखिदिएर छोडेँ। छोडिदिएपछि त्यो उठेर गएर फाइल उठेर गएर त्यसले के भने पाउने सुविधा पाउने चेक बन्यो। बनेपछि पैसा लिने कुरा त म त नपढिकन केही पनि लिन्थेन, मेरो त्यो आफ्नो आचरण। अनि सबै फाइल पल्टाएर हेरेँ, त्यो पैसा त लिन मिल्दैन, किन नेपाल सरकार र स्थानीय तहलाई आर्थिक दायित्व नपर्ने गरी दिए पैसा लिन मिल्दैन। अनि उता आउने जाने टिकट उसैले दिएको छ, टिकटको पैसा मैले दिएको थियो, टिकटको पैसा ल्याएर मैले दिएँ। अनि त्यहाँ टिकट क्यान्सल गरेर पनि पैसा तिर्न पऱ्यो अरे, अनि त्यो पैसा तँ तिर भन्छ फेरि। अनि मलाई के भने उहाँले, म त सर के भने तपाईँले, म त पैसा तिर्न सक्दिनँ भने मैले। अनि त्यो पैसा यता त्यो पैसा निकाल्ने त्यहाँ आएर तिर्ने भयो, ओहो यो त करप्सन हुन्छ, म त लिन्न भने। उहाँले चाहिँ त्यो पैसा लिनुभयो। हेर्नुहोस् है, यो देश यस्तो छ। अनि मैले त्यो मेरो नाममा चेक लिनुभयो, त्यो मेरो नाममा चेक बनाएको छ, मैले त्यो चेक लिन्न भने अहिले पनि त्यो मेरो नाममा बनाएको चेक अहिले पनि तपाईँले त्यहाँ नगरपालिकामा गएर जाँच्यो भने त्यो पक्कै छ, भौचर उठेको छ, त्यो मेटिया छैन, त्यति भयो।
ए उहाँले चाहिँ लिनुभयो। यस्तो इमान्दार कर्मचारी पनि छन् यो देशमा।
त्यसपछि एउटा फेरि कान्तिपुर पत्रिकामा एउटा यस्तो इन्टरभ्यू आयो त्यो नगरपालिकाले, त्यसमध्येमा म पनि पैसा लिने मध्येमा मेरो नाम पनि बदनाम गराइयो कान्तिपुरले। कान्तिपुरले छापेपछि मैले कान्तिपुर पत्रकारलाई मैले बोलाएर भने तपाईँले नबुझिकन किन गर्नु भनेपछि मैले सबै बताएपछि उहाँले म बुझ्छु सर भन्नुभयो। त्यो विद्या राई भन्ने एउटा पत्रकार बहिनी हुनुहुन्थ्यो। पछि लेखामा बुझ्दाखेरि अनि लेखाको प्रतिवेदन पनि आयो, उहाँले चाहिँ उहाँको नाममा चेक बुझे बनेको हो, उहाँले चेक बनेर पनि नलिनु भएको हो, किन नलिनु भयो मलाई थाहा भएन, त्यो गोलमोटो कुरा गरेर जवाफ दियो। अनि कान्तिपुरले फ्रन्ट पेजमा राखेर मैले आफ्नै निवेदन नदिकन पनि खण्डन गरिदिएको नि छ भने म त्यसरी बस्ने मान्छे हो। दुःख पाएको एउटा
भनेपछि त्यही एउटा ललिता निवासको नक्सा रोकिदिएकै कारण है।
त्यही हुनसक्छ।
युवराज सर, तपाईँले त नक्सा रोक्नुभयो, देशको लागि गर्नुभयो, तर उहाँलाई त अप्ठ्यारो पर्ने काम भएछ नि। तपाईँहरूको सहकार्यले बडो गजब देशको लागि भयो, तर उहाँले त्यत्रो पीडा भोग्नु पर्यो, अरू थप पीडा पनि उहाँका होला न, अझ हामी खोतलौँला, त्यही कारणले उहाँले हेर्नुहोस् त भोगे। यो देश कस्तो देश रहेछ?
उमेश
तपाईँ त वकिल पनि हो नि।
सर, यो देशमा के के हुन्छन्, कसो कसो हुन्छन्, हामीले धेरै फाइलहरू बनाउँदैछौँ, सार्वजनिक गर्छौँ नै, र केही विषयमा उहाँले ऊ फाइल पनि लिएर आउनुहुन्छ, अहिले प्रस्तुत गर्नुहुन्छ। अब यो विधिसम्मत कुनै काम नहुने फाइदाका लागि मनपरी तन्त्र गरेकै कारणले भाद्र 23 र 24 को आन्दोलन भएको हो। यो देशमा विधि र पद्धति मिचेर आफ्नो स्वार्थ सिद्धि गर्न चाहिँ नेतृत्व त सबै पार्टीका नेतृत्व तहका मान्छेहरू, प्रधानमन्त्री, मन्त्रीहरू र कर्मचारी, अधिकांश कर्मचारीहरू पनि भन्छु म, हेर्नुहोस् कर्मचारी नभइकन सहमति पनि
होइन, उहाँ जस्ता कर्मचारी पनि छन्, रुद्रसिंह तामाङ जस्ता कर्मचारी पनि छन्।
छन् अधिकांश मैले भने। अनि तपाईँलाई एउटा के हुन्छ भने कर्मचारी त इमान्दार हुनुपर्ने हो नि। अहिले हामीले इमान्दार कर्मचारी पनि छ पायौँ भन्दाखेरि हामी गर्व गर्नुपर्ने ठाउँ छ, जस्तो सनत कुमार थापालाई अहिले हामी पाएका छौँ।
एकदम
कर्मचारी पनि यस्ता हुँदा रहेछन्, हेर्नुहोस्, आश्चर्य होइन भन्नुहोस् त,
निजामती कर्मचारी पैसा म खाँदैन, यो खान मिल्दैन, बनेको चेक पनि उहाँ अस्वीकार गरिदिनु।
मिल्दैन भन्ने कर्मचारीको उनीहरूको इथिक्स नै त्यही हो, दायित्व नै त्यही हो, कर्तव्य नै त्यही हो। तर सबैले आफ्नो कर्तव्यबाट च्युत भएको पाइन्छ, देखिन्छ, प्रमाणले पुष्टि हुन्छ। तर यस्ता पनि कर्मचारी छन् आफ्नो कर्तव्य परायणमा अलिकति पनि नचुकेको व्यक्तित्व मैले भेटेको, मैले जानेको, मैले बुझेसम्म चाहिँ सनत कुमार थापालाई मैले पाएको छु। अब म यहाँ कुरा
अब त्यसपछि उहाँहरूले रोक्नुभयो त्यो ललिता निवासमा एनआरएनएको भवन बनाउन उहाँहरूले रोक्नुभयो, तर आज त भवन त बनाएको छ, त्यो कसरी बन्यो?
हजुर अब म आउँछु यसमा। त्यो भवन उहाँले अलिकति यहाँ अख्तियारको दबाब र एनआरएको दबाब कस्तो थियो भन्ने कुरा मलाई त भन्नुभएको थियो, तर यहाँ अहिले प्रश्न राख्नु भएन, राख्नु होला उहाँले, आउला।
त्यो म सोधौँला उहाँलाई।
अख्तियार प्रमुखले यो ललिता निवासको विषय उठाएको कुराले मलाई मार्नसम्म मारिदिनु भनेर प्रहरीलाई आदेश दिए।
तपाईँलाई को थियो त्यति बेला अख्तियार प्रमुख?
लोकमान सिंह कार्की, लोकमान सिंह कार्की र विष्णु पौडेल चाहिँ उनीहरूको यस्तो यस्तो रहेछ। प्रत्येक हप्ताको एउटा शनिबार, महिनामा जम्मा लगभग 4वटा शनिबार हुन्छन्, एउटा शनिबार लोकमान सिंहकामा विष्णु पौडेल खान जाने, अर्को शनिबार लोकमान सिंह विष्णु खान,
विष्णु पौडेलकोमा खान। अनि त्यति बेला के के हुन्थ्यो होला?
उनीहरूको साँठगाँठ। र यो के अरे कार्की, लोकमान सिंह कार्की अख्तियार प्रमुख बनाउँदाखेरि त धेरै लफेडा नै भएको हो नि। काँधामा जुरुक्कै बोकेर लाने चाहिँ को थिए त? विष्णु पौडेल थिए, ती पनि हुन्। अनि उनीहरूको त्यस्तो सम्बन्ध रहेछ। अब विष्णु पौडेलको त्यो ललिता निवासमा के छ भन्ने कुरो
आठ आना छँदैछ
सुकुम्बासीको जग्गा त हो
सुकुम्बासीको। आठानी पौडेल राखिदिनु भएको छ एकजना बोर्डर न्युपानेल त यहाँ नामै आठानी पौडेल।
राख्नु भएको छ। अनि अब अनि अर्को कुरा के भन्छु भन्दाखेरि विष्णु पौडेलदेखि समग्र एमाले पार्टी नै डगमगाउँदो रहेछ है। मैले त्यो एउटा पनि बुझेको छु फेरि सँग त्यो आर्थिक के के छ, एउटा त आर्थिकै मैले बुझेँ, अब म त्यसमा धेरै बुझ्दिनँ,
विष्णु पौडेलसँग त्यो जेनजी आन्दोलनको बेला त पैसा गर्ने मेसिनै भेट्यो भन्ने आयो त उनको घरमा त।
अच्छा पक्राउनु मलाई यहाँ आउँदैछ त। 52 सालमा उनी सुकुम्बासीको फर्म भर्ने व्यक्ति,
विष्णु पौडेल
3 कट्ठा जग्गा चाहिँ त्यो बुटवलमा चाहिँ सुकुम्बासी बनेर आफ्नो श्रीमतीको नाममा जग्गा हुँदाहुँदै नवीन पौडेल छोरालाई सुकुम्बासी बनाइकन जग्गा लिने व्यक्तित्व आज एमालेमा के भनेर चिनिन्छन्? माडवारी भनेर चिनिन्छ। माडवारी के को प्रतीक? धनी, धनको प्रतीक होइन, कुरा बुझ्नुहोस्, त्यति धनी छन्, यसो नगरी त हुँदो रहेछ। अब लोकमान सिंह र यिनको उठ बस साँठगाँठ। अब शोभाकान्तहरूको र उसको चाहिँ के अरे मिनबहादुर होइन, यो विष्णु पौडेलको
मिनबहादुरहरूको एउटै पार्टी।
यो उठ बस नै लगभग लगभग यो ललित।
शोभाकान्त भन्यो भने भनौँ है, त्यो ललिता निवासको जग्गाको एकजना माफिया हुन्थ्यो नि पनि
अब यो उनलाई चाहिँ यो तित्ता लागेकोले भूमाफिया भनेर नामाकरण गरेको छ। र यो त यसमा पनि विष्णु पौडेलको चाहिँ अवैध सम्पत्ति लगानी भएको छ जस्तो लाग्छ मलाई। अहिले ललिता निवासमा देखि लगाएर शोभाकान्त ढकाल त जग्गाका कारोबारी पनि हुन्, अथाह सम्पत्ति छ।
ललिता निवासमा।
हिजो ठमेलको एउटा कोठामा भर्याङ मुनि आफ्ना 5-6 जना परिवार लिएर एउटा कोठा लिएर बस्ने व्यक्तिको पछिल्लो चरणमा लगभग नेपालको धनाढ्यमध्ये 10 जनाभित्र म कहलिन्छु भनेर हिँड्ने मान्छे कसरी भए त भन्दाखेरि अब यसमा अब आयोगहरू बनेका छन्, तथ्य प्रमाणहरू सङ्कलन गर्लान्, यो परिस्थिति कसरी आयो भन्ने कुराहरू सर्वसाधारणले पनि एउटा अनुमान गर्ने ठाउँ छ हेर्नु। र विष्णु पौडेल र शोभाकान्त ढकालको पनि राम्रो उठबस, एउटै पार्टी पनि हो, कुरा बुझ्नु भएन कि। अब त्यो भइसकेपछि के हो भन्नुहुन्छ भने विष्णु पौडेलको पनि त्यहाँनिर यद्यपि 2066 साल 12/29 को निर्णय क्याबिनेटले प्रति जग्गामा ड्राइभर भाइचालाई मोही कायम गर्ने गरी गरेको निर्णय विष्णु पौडेल हुँदैन थियो पनि हुँदैन थियो, यो पनि हो हेर्नुहोस्। त्यसरी लाग्यो विष्णु पौडेल
त्यति बेला यी माधव नेपालका विश्वास पात्र थिए है, फेरि पछि केपी ओलीका भए, यी त फेरि बडो छिटो चेन्ज गर्छ नि त,
विष्णु भए अहिले एउटा के हुँदो रहेछ भन्दाखेरि विष्णु पौडेल भनेको चाहिँ आफ्नो स्वार्थ सिद्धिका लागि हुने जे पनि हुने पार्टी जस्तो भनौँ न।
जे पनि हुन्छन् उनी, जे पनि गर्ने।
तपाईँलाई के रेग्मी भन्ने मुख्य सचिव भयो नि,
माधवी
होइन होइन,
होइन त्यो के रेग्मी भन्ने मैले ठ्याक्कै मैले भन्नु
मैले पनि नाम अहिले ठ्याक्क बिर्सेँ, रेग्मी भन्ने बने।
रेग्मी उनी भने काङ्ग्रेसका होइन नि, तर कम्युनिस्टको कोटामा उनी मुख्यमन्त्री भएका हुन्थे। हरेक पदहरू, न्यायाधीशका पदहरू, उच्च पदस्थ कर्मचारीहरू जहाँ आम्दानी हुने फाइदा हुने उच्च पदस्थ कर्मचारीहरू पनि एउटा कोटा बिना चाहिँ पुग्दैन थिए, अथवा राजनीतिज्ञहरूको फेरो नसमाति, दौराको फेरो नसमाति त पुग्दैन थियो नि त। ती रेग्मी काङ्ग्रेसका हुँदाहुँदै लोकदर्शन रेग्मीलाई मुख्य सचिव बनाउने भने त यिनै थिए होइन।
लोकदर्शन रेग्मी।
अब विवादास्पद लोकमान सिंहलाई त्यो पदमा पुर्याउने भूमिका खेल्ने पनि यिनै थिए, हालाकि उनी त एमाले त थिएनन् नि। र उनको के क्यारेक्टर देखियो भन्दाखेरि अहिले अदालतका न्यायाधीशहरू पनि यिनको नाम सुन्ने बित्तिकै अहिले भइरहेका न्यायाधीशहरू पनि, सर्वोच्च अदालतका न्यायाधीशहरू पनि नतमस्तक हुन्छन्। हरेक कार्यालयका कर्मचारीहरू गडुर देख्दाखेरि जसरी साप लट्ठिन्छ नि, विष्णु पौडेल भनेपछि त्यही देखाएको छु मैले चाहिँ। प्रसङ्ग भनौँ, भूमि सुधार, तत्कालीन भूमि सुधार सचिव कृष्ण देवकोटा, यो विषय मैले शुक्रबारको दिन थियो, सबै विषय लगेँ। है यो त सरकारी जग्गा रहेछ, मैले छोडिदिनु यो विषयमा चाहिँ। ल तँसँग
तपाईँलाई त केही सरकारी कर्मचारीले त बडो साथ दिया देखियो कि है?
थोरै छन्, अब पछिल्लोमा यहाँ अलिकति लिएर आउँछु। शुक्रबारको दिन थियो, आइतबार तँलाई 1 घन्टासम्म यो ब्रिफिङ मलाई गर गर भन्नुभयो। आइतबार हामी 1 बजेको समय दिएको थियो, गयौँ। त्यतिखेर आफ्नो चाहिँ स्वकीय सचिवलाई बोलाउनु भयो, कति कुन बेला समय मिल्छ भने 1 देखि 2 छ भनेपछि 1-2 राखियो, गइयो। 1 घन्टासम्म सुन्नुभयो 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 सुन्नुभयो, सबै सुन्नुभयो सुन्नुभयो। अन्तिममा सरी, उहाँलाई मैले नकारात्मक, कति मान्छेले यस्तो कुरा भन्दाखेरि नेगेटिभ भनौँ भन्दा रहेछन्, मैले कृष्ण देवकोटालाई नेगेटिभ भनेको होइन है फेरि, तर प्रभाव दबाब विष्णु पौडेलको कस्तो रहेछ भन्ने कुरा मात्रै यहाँनिर मैले मेरो जागिरी जाने रहेछ, मेरो कुर्सी म जोगाउन सक्दिनँ, तैँले भनेका कुराहरू सबै ठिक, मैले सकल प्रमाण पनि लिएर गएको थिएँ। तर के अरे आज पत्ता नलागे, यो पार नलागे पनि कुनै दिन लाग्छ तँलाई, यो सकल प्रमाण कुनै दिन नहीं त सुझाव पनि दिनुभयो।
भनेपछि उहाँले त राम्रो मनोकाङ्क्षाले भन्नुभएको छ नि त, नसक्ने कुरा कसरी गर्ने?
तर म सक्दिनँ, मेरो कुर्सी नै जान्छ त म सक्दिनँ त। त्यसको पछाडि विष्णु पौडेल तर्कमा सचिव, हेर्नुहोस् है सचिवको पद। अनि त्यसरी नै हाम्रो के घिमिरे, के विलास घिमिरे चाहिँ सचिव हुनुहुन्थ्यो मन्त्री परिषद सचिवालयमा, त्यहाँ पनि गएँ, म नपुगेको ठाउँ कहीँ पनि छैन। यो कुरो मैले बुझेको छु, सबै कुरो ठिक हो, तर त न्यायालय गइस् भने पनि सक्दैनस्, यो त्यस्तो शक्ति छ विष्णु पौडेल। सुन्नुहोस् है यहाँनिर। अनि अहिलेका मालपोत अधिकृतहरू त विष्णु पौडेल भनेपछि अहिले पनि काम गर्दैनन्। अहिलेका मालपोत अधिकृत विष्ट हुनुहुन्छ कि अहिले ठ्याक्कै बिर्सेँ, मालपोत अधिकृत उहाँकै अनुयायी हो। अहिले ललिता निवासको विषयमा सरकारी जग्गा बनाउन भन्दाखेरि नगर्दा केही हुँदैन, गर्दा विवाद हुन्छ, म गर्दिनँ भनेर बसेका छन् कर्मचारी। हेर्नुहोस् है, एकातिर सनत कुमार थापा जस्ता कर्मचारी पनि छन्, त्यसमा परशुराम पौडेल पनि वन मन्त्रालयमा एकजना भेट्टाएको छु है मैले, फेरि अरू पनि भेट्टाएको छु, दुई चारजना अरू पनि छन्। आफ्नो पद्धति र निष्ठाभन्दा बाहिर नजाने कर्मचारीहरू पनि मैले भेट्टाएको छु, दुई चारजना छन्, नभएका होइनन्। तर अधिकांश जस्तो यस्तो भनौँ न, राजनैतिक नेतृत्वको इसारा बमोजिम कानुन पद्धति जहाँसुकै जाओस्, राज्य जहाँसुकै भाडमा जाओस्, आफ्नो स्वार्थ सिद्धिको लागि जेसुकै गर्ने कर्मचारीमध्ये टिकाराम घिमिरे, भूपेन्द्रमणि केसी, हाम्रा यी अहिलेका मालपोत अधिकृत विष्ट जस्ता मान्छे पनि मैले देखाएको छु। हेर्नुहोस्, काम गरौँ भने विवादमा आउँछ भनेपछि माफियाको पक्षमा पैसा आउँछ, जे पनि गर्ने, राज्य र देश र जनताको लागि कुनै पनि नगर्ने कर्मचारी पनि छन्। अब मैले के भने भन्दाखेरि यहाँनिर विष्णु पौडेलको अब यो जेनजी आन्दोलनले तोड्यो, कहाँसम्म पुग्ने हो हेर्दै जाउँ। हामीले आशावादी धेरै जनताहरूले आशा गरेका छन् बालेन्द्र सरकारमाथि, तर विष्णु पौडेलले हिजो त आफ्नो त एक छत्र शासन गरेका छन् नि। मलाई झुटा मुद्दा चलाउन त्यतिखेर चाहिँ के सिलवाल भन्ने चाहिँ यहाँनिर एआइजी थिए, नवराज सिलवाल सांसद बने, मलाई फसाउने मध्येका ती पनि हुन्।
नवराज सिलवाल, पछि एमालेकै सांसद पनि बने आइजिपी हुँदै,
ती भक्त कसका त भन्दा विष्णु पौडेलका। तीबाट पाएनन्
आइजिपी हुन पाएनन् ती मान्छे है। त्यो विष्णु पौडेलको भक्त भएकै कारण एमालेको नेता बने रहेछन्।
बनेका
मिटर ब्याजमा पनि संलग्न थिए भने तिनको
संलग्न थिए। ती कुराहरू आएका छन्, धेरै आएका छन्। अनि समग्र त्यो एमाले पार्टीको नेतृत्व गर्ने शीर्षस्थ नेताहरू पनि अहिले म अरू सबै कुरा म भन्दिनँ यहाँ,
लहरो तान्दा पहरो त आउने नै भयो क्या। अब
तर विष्णु पौडेल भनेपछि सबै थर्कन डराउँदा रहेछन्।
फेरि सुरुवात त सुकुम्बासीबाटै भारी छ है,
सुरुवात सुकुम्बासीबाट,
काम चाहिँ हुकुमबासी,
अहिले हुकुमबासी, तस्कर, माफियाका राजनीतिक बिचौलिया, माफियाका शीर्ष नेतृत्व गर्ने व्यक्तित्व।
राजनीतिक बिचौलिया। अब एमालेको नेतृत्व लिन त तम तयार भएर लागेका छन्, एमालेको भविष्य के होला हेर्नु त।
अब यो त जनताले बुझिदिनु पर्ने कुरा हो। अब नेता हुन्छु भनेर मात्रै हुँदैन। हिजो यही भएको कारणले, यिनै क्रियाकलाप भएको कारणले, यस्तै व्यतिथि कुसंस्कार भ्रष्टाचार भएको कारणले नै 24 र
भनेपछि ललिता निवासमा तपाईँले यति धेरै दुःख गर्नु भएको छ, यति धेरै गिजुलिएको विषयलाई बाहिर ल्याउनु भएको छ, यसको मुख्य डिजाइनर चाहिँ विष्णु पौडेल पनि हुन् भन्ने चाहिँ बुझिन्छ होइन?
होइन, विष्णु पौडेल नभए ललिता निवास क्लियर हुन सक्थ्यो।
क्लियर होइन?
हेर्नु
मैले भन्नु खोजेँ विष्णु पौडेल नभए ललिता निवास यसरी गिजुलिने थिएन।
थिएन,
उनकै शक्ति र उनकै दबदबाले सरकारी जग्गा व्यक्तिका नाममा गयो होइन त, माफियाहरूको कब्जामा पुग्यो।
व्यक्ति पुग्यो,
माइनस विष्णु पौडेल भइदिए अब यो नहुन सक्थ्यो, डिजाइनर
नहुन सक्थ्यो। सबै राज्यका म एउटा यहाँ के पनि बोल्न चाहन्छु भनेदेखि राज्य संयन्त्रका मुख्य कुरो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका होइन मुख्य, यी तिनटै संयन्त्रहरू फेरियर भएको कुराहरू यही ललिता निवास प्रकरणले मात्रै पुष्टि गर्न सक्छ।
हो। भनेपछि यसरी घुमाएर चाहिँ राजनीतिक शक्ति र पहुँचका आधारमा सरकारी सम्पत्तिलाई कत्ल्याम पारिँदो रहेछ होइन त।
अब एउटा कुरा सुन्नुहोस् न, अब यो
अब एउटा तपाईँलाई यसअघि मैले अन्तर्वार्ता गर्दा पनि एकजना पूर्व न्यायाधीशले तपाईँले नामै भन्नुभएको थियो, निमोठेर फाल्छु भनेर तपाईँलाई पनि, तपाईँले आफै लिनुभयो, नाम म लिन चाहिरहेको थिएन, तपाईँलाई निमुट्छु भनेर तिनले पनि भने होइन त अन्तर्वार्ता दिए।
कमलनारायण दास तँलाई भेट्यो भने निमठेर हो,
अनि त्यही लोकमान सिंह कार्कीले पनि तपाईँलाई निमोट्छु भने होइन, मार्छु भने।
उनले त प्रहरी प्रशासन लाएर नै मलाई निमठेर के अरे प्रहरी गोली हानेर मार्दै भने रहेछ।
अनि
म एउटा सुन्नुहोस्, मलाई एउटा झुटा मुद्दामा थुनाइयो, म 3 महिना जति थुनेँ, मैले त्यो बन्दी हुँदै सुनेर आएर मैले अहिले चाहिँ प्रहरीमा नाम लिन्न, यहाँ अहिले उच्च पदस्थ हुनुहुन्छ अहिले प्रहरीको, उहाँलाई मैले निस्केको भोलिपल्ट पर्सिपल्टै भेटेँ। यो सबै प्रमाण लागिसकेपछि देखो तँ त राज्यबाट चाहिँ एउटा सम्मानित हुनुपर्ने व्यक्तित्व रहेछ, तेरो साथमा म छु भन्ने। पछिल्लो चरणमा पनि हाम्रो गेवाली यहाँ कार्यालय प्रमुख हुनुहुन्थ्यो प्रहरीको काठमाडौँको, उहाँ हुँदाखेरि मलाई फसाउन होइन अर्कै
ठाकुर गेवाली होला, जे होस्
उहाँले पनि मलाई फसाउन यो श्याम गेवाली उहाँको कार्यकालमा योजना बनाएका थिए, तर मलाई उहाँले सतर्क गराउनु हो र म बचेको हुँ।
श्याम गेवाली।
हेर्नुहोस् कुरा बुझ्नु भएन कि, सुन्नुहोस्।
अनि त्यही भएर त म भन्छु तपाईँ खुकुरीको धारमा बसेर तपाईँले यो काम गरिराख्नु भएको छ,
अनि अहिले सुन्नुहोस्, म एउटा यहाँ भन्छु अझै त्यो पनि यो कुरो भनिरहँदाखेरि अहिले प्रहरीबाट रिटायर भएका धेरै व्यक्तित्वहरू मेरो सम्पर्कमा हुनुहुन्छ, एआइजीहरू डिआइजीहरू हुनुहुन्छ। तैँले थाहा पाएको तँ मात्रै रहेछ, हामीले तँलाई जहाँ भेटे पनि मारिदिनै थियो भन्ने कुराहरू चाहिँ उहाँहरूले नै भनिरहनु भएको छ। हेर्नुहोस् कुरा सुन्नुहोस् है, यहाँ एउटा कुरो चाहिँ काल नआइकन मरिदो रहेछ भन्ने कुरो चाहिँ आउँदो रहेछ।
भाग्यले बाँच्नु भएको छ है।
हेर्नुहोस् सब म अहिले तपाईँसँग यहाँ भनिरहँदा इन्टरभ्यू भन्दा पनि मेरो त्यो पुनर्जन्म हो यो मेरो
अब त तपाईँलाई कसैले केही गर्दैन, अब तपाईँ सुरक्षित ठाउँमा आइसक्नुभयो।
होइन।
राज्यले यस्तै मान्छेहरूलाई सम्मानित गर्ने बेलामा तपाईँ होइन, अब त धम्कीले के काम गर्छ र?
धम्की त आइरहेछ अहिले पनि, सुन्नुहोस् है, मलाई प्रचण्डले धम्की दिएनन् कि
मरेका बाघका जुङ्गा अब ठाडा भएर के अर्थ छ र?
प्रचण्डको सक्रिय सचिव मार्फत अनि हाम्रो अग्नि सापकोटाको सक्रिय सचिव मार्फतदेखि लिएर अरू विभिन्न अहिले न्यायाधीशले भनिसक्नु भयो, मैले भनिसकेँ होइन। तर के हुँदो रहेछ भन्दाखेरि म देशप्रति केही गरौँ भनेर म अहिले अगाडि बढेको छु। देशको लागि हामी एक दिन त मर्नै छ भनेदेखि हामीले केही देशको लागि गर्दाखेरि यही कारणले मरिन्छ भनेदेखि स्वीकार्य।
स्वीकार्य छ। ल ठिक छ, एकछिन म 70 वर्षमा
भक्ति थापा पनि त 70 वर्षको उमेरमा देउथलमा किन गयो, युद्ध गर्न त मरिन्छ भनेर थाहा थियो नि त, तर देशका लागि लडे। हामी पनि देशका योद्धा हौँ, उनी जिउँदैछ नि त, उनीहरूका सन्तान हौँ हामी बढ्छौँ।
आज जिउँदै छन् त उनीहरू त, होइन त? ल ठिक छ,
अब मैले यहाँ के भन्छु भन्दाखेरि ललिता निवासमा शक्ति केन्द्रको सबै शक्ति केन्द्र लागेका छन्, इभन दो अदालत पनि सुन्नुहोस् है, अदालत पनि छ। यी अदालत गरेका भए गरेका आदेशहरू के के छन् म भन्छु। र अब एउटा यहीँनिर अनि उता जानुहोस्, 23 र 24 भाद्र 23 र 24 को आन्दोलनको मकसद के थियो?
म आउँछु,
सुशासन थियो, भ्रष्टाचार मुक्त समाज थियो, आमूल परिवर्तन थियो नि।
एकदम।
अहिले त्यही आन्दोलनको बलमा सुशीला कार्की प्रधानमन्त्री भइन् र निर्वाचन गराइन्, निर्वाचन सफल भयो। अब त्यही निर्वाचनको परिणामस्वरूप अहिले बालेन्द्र शाह चाहिँ प्रधानमन्त्री हुनुहुन्छ र उहाँले चाहँदाखेरि देशमा परिवर्तन हुन सक्छ। तर हेर्नुहोस्, तर यहाँ मैले एउटा कुरो यहीँ भन्न खोजेको हो, बालेन्द्र शाहले चाहँदैमा देशमा आमूल परिवर्तन चाहिँ हुन सक्दैन, किनभने यो नेपालको संविधान नै बाधक छ। संविधान बाधक छ। यो संविधान जोगाएर देशमा कालो बादल मडार्ने काम चाहिँ सुशीला कार्कीले गरेको हुन्, सुशीला कार्कीले गरेका छन्। यसलाई अहिले थप पुष्टि गर्नु।
अब म आउँछु।
ल,
अब सनत सर, जस्तो उहाँले कति दुःख पाउनुभयो, तपाईँसँग आएर झगडाबाटै तपाईँसँग परिचय भयो, सबै सनत थापा जस्तो राष्ट्रको लागि गर्ने कर्मचारी त हुँदैनन्, स्वार्थको लागि गर्ने कर्मचारी पनि हुन्छन्, त्यहाँ भ्रष्ट पाए अघि हामी भनिसक्यौँ। उहाँले त्यो दुःख भोग्नुभयो, तपाईँले नक्सा रोक्नुभयो, तर भवन बन्यो। त्यो भवन किन बन्यो, कसरी बन्यो, त्यो भवन रोक्न किन सक्नु भएन र तपाईँलाई अख्तियारबाट अथवा अन्य निकायबाट चाहिँ त्यो रोके बापत चाहिँ के के समस्या झेल्नु पर्यो भनिदिनुहोस् त,
अब अख्तियारबाट त त्यस्तो किसिमको मलाई समस्या चाहिँ झेल्न परेन। मलाई अब एनआरएनका साथीहरू अख्तियारमा गएर उजुर गर्नुभएछ
तपाईँको विरुद्ध अथवा महानगरको विरुद्ध
मेरै विरुद्धमा, सनत थापाले रोक्यो भनेपछि, रोकेर दुःख दिने मान्छे भनेपछि त अख्तियारको त्यहाँ अब त्यो पनि संवैधानिक आयोग हो, कुनै पनि गलत गर्ने मान्छेलाई त एक्सन लिनुपर्ने उसको जिम्मेवारी नै हो, दायित्व नै हो, कर्तव्य नै हो। त्यसपछि को रहेछ त्यो, त्यसलाई बोलाउने भन्ने छलफल भएछ। मैले सुनेअनुसार र त्यसलाई ल्याएर थुनिदिनु भन्नुभयो अरे प्रमुख आयुक्तज्यूले लोकमान कार्कीले है।
भनेको लोकमान सिंह कार्कीले नै,
त्यति भनेपछि अनि को हो त्यो भनेर सोध्नु भएछ। अनि त्यसपछि सनत कुमार थापा भनेपछि उहाँले चाहिँ मेरो विगतमा पनि काम गरेको उहाँ मसँग अलिकति जानकार हुनुहुन्थ्यो, यो इमान्दार छ, सिधा मान्छे हो भन्ने थाहा थियो। अनि उहाँले ए त्यो भाइ त सोझो मान्छे हो, त्यसले बुझेन होला, त्यो कानुनको विद्यार्थी होइन, म्यानेजमेन्टको विद्यार्थी हो, त्यहाँका कानुनले घुमायो होलान्, ल त्यसलाई बोलाएर सम्झाउनु भनेर शेरजङ कार्की भन्ने महाशाखा प्रमुख हुनुहुन्थ्यो। अनि महाशाखा प्रमुखलाई भनिसकेपछि त्यो एनआरएनका मान्छेहरूकै रोबरमै पहिला एनआरएनका ती साथीहरू चाहिँ के भएछ भने पहिला थुनिदिनु भनेपछि दङ्ग परेछन्, पछि पछाडि त त्यो त सही मान्छे हो, त्यसले बुझेन होला, त्यसलाई सम्झाउनु भन्ने भएछ मेरो सन्दर्भमा चाहिँ। त्यसपछि मलाई शेरजङ कार्कीले फोन गर्नुभयो, अहिले उहाँ स्वर्गीय भइसक्नुभयो। शेरजङ कार्की पहिलादेखि ल क्याम्पसमा पढेदेखि नै म चाहिँ राष्ट्रिय सभागृहको प्रमुख थिएँ। म 2046 सालमा त्यहाँको प्रमुख भएर काम गरेको मान्छे, मेरो सबैसँग राम्रो सम्बन्ध भएको कारणले उहाँले पहिलेदेखि चिनापछि दाई भन्नुहुन्थ्यो। अनि फोन गर्नु, ए दाई के के हो, उजुर आयो है यहाँ ल भन्नुभयो। अनि उजुर त आउँछ नि, छानबिन गर्नुहोस् तपाईँहरू भने। अनि म गएर सोध्नु, उहाँले चाहिँ नगर्नुहोस् यो कहाँ यो युवराज कोइराला तपाईँ एक्लो पछाडि आए, राज्य संयन्त्र उसको एगेन्स्टमा छ, तपाईँ बेकारमा विवादमा फस्नु होला, तपाईँ जस्तो मान्छे विवादमा फस्ने काम नगर्नुहोस् भनेर हामीले त्यो मलाई शेरजङ कार्की उहाँ चाहिँ महानिर्देशक कार्यालय जानुहुन्थ्यो, सहसचिव हो, उहाँले भन्नुभयो। त्यसपछि मैले हुँदैन शेरजङजी के कुरा तपाईँले, तपाईँ लेखेर दिनुहोस्, लेखेर दियो भने चाहिँ मैले केही सोध्छु नत्र भन्ने म त्यो कानुनमा यहाँ मैले पनि बुझेको छु, त्यस कारण म चाहिँ गर्न सक्दिनँ भनेपछि ए उहाँ प्रमुखज्यू रिसाउनु भएको छ भन्नु उहाँले। ल त्यसमा म भेट्छु भनेर म भेट्न गएँ प्रमुखज्यूलाई।
लोकमान सिंहलाई।
त्यहीँ त्यतिखेर त्यहाँबाट बेसी उहाँ काम विशेषले बाहिर गइसक्नु भएको छ, मैले भेट्न पाइनँ। मैले लोकमान सिंह कार्कीलाई 3 वर्षसम्म उहाँ बस्नुहुन्छ एक दिन पनि फेस टु फेस भेट्ने अवसर नै मिलेन। भेटाए मैले केही कुरा राख्छु, तपाईँको मिसन यो छ तर यसरी हुँदैन भन्ने सुझाव दिन्छु भन्ने मेरो थियो, मैले कहिल्यै भेट्न पाइनँ। त्यसपछि उहाँ भोलिपल्ट कि पर्सिपल्ट फेरि विदेश जाने कार्यक्रम चाहिँ विदेश जानुपर्छ। अनि एनआरएनका साथीलाई के भयो भने लोकमानले भने मानेन। तत्कालीन अझ मैले बिचमा छोडेँ, मुकेश सचिवले पनि थाहापछि त्यो विवाद नपर्ने सही गरिदिनुहोस् भनेर सुझाव उहाँ दिनुभएको थियो। अनि उहाँले भने मुकेश सचिवले भने टेरेन, लोकमानले पहिला थुनिदिन्छु भने मान्छे पछि नथुनिदिनेमा गयो, टेरेन भनेपछि अनि एनआरएनका साथीहरूले मलाई त्यहाँ आएर फेरि अलिकति त्यस्तै किसिमको अफिसमा कुराकानी भयो।
अफिसमा आएर
अब त्यो स्वाभाविक हो, कसैले आफै गरेको ठाउँ नभएपछि मान्छे भने शालीन त हुँदैन, रिसाउँछ, अलिकति नोकझोक पनि भयो। त्यसमा तपाईँहरूलाई चित्त बुझ्दैन, कानुनमा जानुहोस् तपाईँ भने मैले नै भने हो, हामी अदालत गएछौँ, अदालतले ठिक पारेको छ, हाम्रो अदालत हातमा छ भने। अनि त्यसपछि जानुहोस् तपाईँहरूको हातमा छ, गर्नुहोस्, मलाई कारवाही गर्नुहोस् भन्ने मैले, किन मैले गरिसकेँ, मैले कानुन अनुसार गरेको छ, अदालतले नै कारवाही गर्छ भने म स्वीकार्न तयार छु भन्ने। त्यसपछि उहाँहरू सम्मानित सर्वोच्च अदालतमा निषेधाज्ञा त्यो स्टे अर्डरको लागि परमादेश आदेशको लागि जानुभयो।
परमादेश उत्प्रेषण परमादेश।
त्यो गइसकेपछि त्यो बेलासम्मलाई स्थानीय तहमा निर्वाचन भएको थिएन। अनि त्यो प्रोसेस जाँदै जाँदै उहाँले उजुर आएपछि सोधेर आएपछि हामीले जे जे गरे यो कारणले गरे भूमि सुधारबाट रोका भएको सहित लेखेर पठाइदियौँ। त्यसपछि निर्वाचित भयो, निर्वाचित भएपछि विद्यासुन्दर निर्वाचन जितेर आउनुभयो। त्यसपछि त मेरो उसमा आउने कुरा आएन, त्यसपछि त्यो उताबाट काम भयो, के के भयो।
उताबाट गयो,
अब पछि चाहिँ सर्वोच्चले चाहिँ के भन्ने फैसला गर्छ, भविष्यमा यो जग्गा सरकारी ठहरेमा तहाँ बनेको संरचना पनि सबै नेपाल सरकारकै हुने गरी पास गरिदिनु, अहिले बनाइदिनु भन्ने आदेश यसरी भवन बन्न गयो।
अहिलेलाई भवन बनाउन दिनु
र मलाई अर्को पनि म उमेशजी म के जोड्न चाहन्छु भने मैले यति पीडा भएँ त्यो मात्र होइन, त्यसपछि विद्याजी आइसकेपछि मलाई सायद त्यही नै नेटवर्किङले गरे हुनसक्छ मलाई मेरो आशंका। म विद्याजीले नै मलाई एउटा उपसमिति गठन गर्नु मेरो संयोजकत्वमा, म संयोजक, जिल्ला शिक्षा अधिकारी सीताराम कोइराला चाहिँ सदस्य सचिव लगायत हाम्रो 4-5 जना टिमले एउटा हामीले जिम्मेवारी दिएको थियो। त्यो जिम्मेवारी पुरा गर्नलाई बोर्ड हलमा म मिटिङ बसेको थिएँ। मिटिङ बसेको बेला मलाई सिट छड्के गर्यो। सिट यो देशको प्रशासन कसरी बिग्रिएको छ भने महत्त्वलाई मान्छे सिट छड्के गर्यो, थाहा पाइ सिट छड्के गरेपछि ठिकै छ, सिट छड्के क्रममा मेरो कुर्सीमा नबसी गऱ्यो ठिक छ।
भनेको तपाईँ मिटिङमा भएको बेला छड्के गरियो, थाहा पाइ।
अनि त्यो बेला सिट छड्के गर्ने चाहिँ डाक्टर टोकराज पाण्डे भन्ने सहसचिव, अनि उहाँले मलाई के भन्नुभयो हेर्नुहोस् है, यति चित्त दुख्छ। अनि मैले भने ए सर म त काममा छु, किन यस्तो सिट छड्के, म त सिट छड्के पर्ने होइन भने पहिला भेटेर गएर कोठामा के भन्नु थाहा छ उमेशजी, सनतजी अहिले के छ तपाईँलाई थाहा छ भन्नु यसो गरेर। अनि के छ सर, इतिहास बिर्सिनु हो भन्नु। के हो इतिहास? इतिहासमा पाँडेहरूलाई थापाहरूले कसरी दुःख दिएको थियो, अहिले पाँडेको राज छ, उहाँले आफूलाई यसरी भन्नुभएको छ, पाँडेको राज छ, अनि तपाईँ थापा पर्नुभयो।
बाफ्रे,
अब तपाईँले यो तपाईँले त्यो इतिहास कोट्याएर भन्नु, त्यो टोकराज पाण्डे सहसचिव अहिले कुन मन्त्रालयमा हुनुहुन्छ, त्यति भनेपछि म जिल्ला परेँ, स्पष्टीकरण दिनुहोस् भने हस् भने मैले स्पष्टीकरण दिएँ, जे जे भएको थिएँ।
बदला लिँदै हुनुहुन्थ्यो।
अनि हाम्रो सीतारामजीले पनि त्यो स्पष्टीकरण कपी त्यहाँ फाइल छ, हेरे हुन्छ। सीतारामजीको पनि त्यही छ। हामी बोर्ड हलमा यो समिति उपसमितिको बैठक बसेर यो कार्ययोजना तयार गरिएका थियौँ, उहाँको पनि त्यही छ, मेरो पनि त्यही छ। अनि मेरोमा चाहिँ मलाई 2 ग्रेड रोक्का गर्ने भनेर उठाएछन्। सुन्नुहोस्, मलाई थाहा थिएन, त्यो उठाएर लिएर गएपछि त्यो बेला
ए त्यति छड्केमा परेका कारण
पहिलो छड्केमा 2 ग्रेड रोक्यो। अब कानुनले मिल्छ मिल्दैन, कानुन बित्तारले प्रशासकले विचार गर्नु। अनि त्यो बेलाको प्रशासनमा को हुनुहुन्थ्यो भने यादव कोइराला हुनुहुन्थ्यो, प्रमुख प्रशासकीय अधिकृत, कार्यकारी अधिकृत। अनि उहाँ कहाँ लिएर गएपछि विद्यासुन्दरकै अगाडि राखेर सनतजीलाई चाहिँ 2 ग्रेड रोक्का गरेर ल्याएको छ भनेछ टोकराज पाण्डे। भनेपछि विद्यासुन्दरले चाहिँ धाप मारेर अँ ठिक हो भनेछ, हेर्नुहोस् है। अनि त्यति भनिसकेपछि यादव कोइराला फाइल म कहाँ लिएर आउनुहोस् भन्नुभएछ। तपाईँले नभए याद त्यो फाइल पनि म देखाउँछु, मसँग त्यो कपीहरू सबै राखेको छु मैले सुरक्षित, पछि पहिला थिएन। अनि त्यहाँ मेरो नाम चाहिँ यो काजी इमान्दार छ, यो मसँग बसेर प्रतिवेदन बुझाएको छ, यहीँ छ, यो के यसलाई 2 ग्रेड राखे भनेपछि मेरो 1 नम्बरमा छ, 2 ग्रेड हटायो भनेपछि त्यो हटाएर केरेर त्यो टोकराज पाण्डेले दायाँ बायाँ सही गरेको छ। त्यति बेसी अरू ठिक छ भने अरूलाई पनि त्यहाँ सिट छर्केर कोही त मलामी गएको मान्छेलाई पनि 2 ग्रेड रोक्का गरेको छ, उसको आफ्नो मान्छेलाई चाहिँ एउटाले चाहिँ स्पष्टमा जवाफै नदिने, ती फेरि तेरी चाहिँ ती छ। यतिसम्म मूर्ख यो प्रशासन चलाए। त्यसै भाद्र 23 र 24 को आन्दोलन भएको छ, अनि त्यसमा चाहिँ स्पष्ट नदिने के पनि गरेको छैन है, उसलाई मन लागेको मान्छेलाई गरेको छ। त्यसपछि मलाई चाहिँ यादव कोइराला मेरो नाम हटाइदिनु भएको छ, हटाउँछ, मलाई थाहा थिएन। पछाडि लगेर सदर गरेको मुनिबाट किर्ते गरेर त्यो तल लास्टमा पुच्छरमा फेरि मेरो नाम चाहिँ सचेत गराउनेमा थपेको छ। अनि मलाई सचेत गराउने चिठी आयो, चिठी आएपछि अनि मैले त्यो के गर्छन् यो, अनि म यादव कोइराला सर कहाँ गएँ, सर यो के गरे भने काजी यहाँ यिनीहरू सबै रहेछन्, काजीलाई चाहिँ लखट्दो रहेछन् यहाँ, त्यस कारणले चुप लागेर सचेत भने केही पनि होइन, यसले केही लचारपाट लाग्दैन भन्नु। अनि त्यसै ल हाकिने भनेपछि कति जुन्नु, एक्लो छु म, एक्लो बृहस्पति छु, म सहेर बसेँ। त्यत्तिकै भयो, मेरो 2 ग्रेड रोका राखे मलाई उहाँले पनि भन्नुभएको थिएन, मैले हटाइदिने भन्नुभएको थिएन।
एज अ गुड प्रशासक उहाँले त्यो भन्नु पनि जरुरी छ, हटाएपछि सिद्धियो। तर त्यो के भयो फेरि भने टोकरा यहाँबाट सर्रा भयो, सर्रा भएपछि त्यो कार्यकारी अधिकृत भनेपछि ट्वाइसी त मै थिएँ सेकेन्ड म्यान। अनि म फेरि कार्यकारी अधिकृत विदेश गएर मैले निमित्त हुने अवसर पाएँ। अनि मैले त्यो प्रशासनको एउटा त्यो अधिकृत थियो उनीहरूकै चम्चा, अनि त्यसलाई यति फाइल लिएर भने दिन्न भन्यो। अनि म रिसाएँ, अहिले म यहाँको प्रमुख तथा कार्यकारी अधिकृत निमित्त हो, मै हो, अनि त किन दिनुहोस्, म तँलाई कारवाही गर्छु फेरि भनेर मैले अलिक कडाइ प्रस्तुत भएपछि यहीँ गएर फाइल दियो। अनि फाइल पल्टाएर हेरेँ, फाइल पल्टाएर हेर्दा मलाई त ग्रेड रोकाएर हेर्छ त भने चाहिँ कस्तो कस्तो विकृति छ यो देशमा है। त्यसपछि अनि मैले विद्या सुन्दर के लेखेँ भने टेक्स्ट गरेर पठाएँ, त्यो दिनको सिसी क्यामेरा चेक गर्नुहोस्, त्यो टाइम र त्यो दिनको त्यो सिसी क्यामेराले म कहाँ छु भने देखिन्छ, बोर्ड हलमा मिटिङ गरेको छ हाम्रो। भनेपछि त्यत्रो भन्दाखेरि विद्या सुन्दरले मलाई सुनाइ नगरेर मलाई त्यो त्यस्तो भनौँ न पीडा दियो। भनेपछि त्यत्तिकै भइसक्यो। अनि मैले अरूको चाहिँ एउटा त मलामी गएको चाहिँ एउटा खरदा लेभलको कर्मचारी, उसले मसँग गुनासो गरे निमित्त भन निवेदनले भाइ भन्ने, मैले त्यो सचिव लेभलले सदर गरेको भए पनि कानुन विपरीत चाहिँ बदर भन्ने त्यसको त्यो खरदार लेभलमा चाहिँ, किन त्यसलाई त मलाई अथोरिटी छैन, मेरो आफ्नो आफूले बदर गर्ने कुरा आएन। अनि पछाडि यादव कोइराला सरुवा भएर जानुभयो, सरुवा भएर गइसकेपछि केदार न्यौपाने सर आउनुभयो। अनि उहाँलाई आएर मैले सबै भनेपछि ए काजी यस्तो गरेँ, खोइ त्यो फाइल चाहिँ सबै फाइलै बदल, त्यहाँ जति कारवाही गरेको थियो जम्मैले मुक्ति पाए। भनेपछि यो देशको प्रशासन त यसरी चलेको छ। त्यसै भाद्र 23 र 24 को आन्दोलन भएको छ।
भने तपाईँले त्यति एनआरएनए को भवन रोकिदिएकै कारण तपाईँले यो पीडा भोग्नु पर्यो।
एकदम। यतिले कहाँ पुग्छ सर? म अर्को भन्छु, म रिटायर भएँ नि, रिटायर भएपछि मैले पाउनु पर्ने कानुन अनुसारको जुन ऐन कानुनले दिएको कुरा पेन्सनमा मैले पाउने कुरा मलाई लगभग 1500 जति घटाएर दिँदैछ। यिनीहरूको नेटवर्किङ कति छ नगरपालिकामा। त्यसपछि औषधि उपचारमा यो 25 वर्षभन्दा माथि सेवा गर्नेलाई थपेर दिने कानुनी प्रावधान छ। त्यहीँको त्यो बलराम बास्कोटा भन्ने ड्राइभरको अरूको के के छ नि मलाई उसले प्रमाण सर यस्तो अन्याय भएछ भनेर बलराम बास्कोटाले मलाई दिनुभएको छ, त्यो प्रुफ मसँग छ। उसलाई चाहिँ त्यो दफा लगाएर चाहिँ उसले चाहिँ थपेर दिनु पनि औषधि उपचार पाएको छ। पैसा ठुलो कुरो होइन, म सैद्धान्तिक नियतको कुरा हो।
नियत कुरो हो, नियत
अनि मेरो चाहिँ मलाई त्यो दफै राखेको छैन। भनेपछि मैले लेखा अनि निवेदन दिएँ। पहिले सुरुमा पहिले चाहिँ यो म रिटायर हुन साथै चाहिँ के थियो भने अब कोभिड आएको छ, ज्यानै बाँचिन्छ बाँच्ने, के पैसा खोज्ने, चुप लाएर बस्यो होइन। तर निवेदन चाहिँ मैले पहिल्यै हालेको थिएँ। पछि हाम्रो बसन्त अधिकारी भन्ने कार्यकारी अधिकारी हुनुहोस् मैले भनेँ, थापाजी तपाईँलाई अन्याय गरेको छ, निवेदन लिनुहोस्, यो त कहाँ हुन्छ, यस्तो यस्तो विभेद नि हुन्छ भन्नु। र उहाँलाई निवेदन दिएपछि त्यो निवेदनको फाइल उठ्दै उठ्दै गयो। कानुनमा हो, कानुनले यो अन्याय भएको, कानुनले दिनु मिल्छ भनेर लेखिसकेपछि काठमाडौँ महानगरपालिकामा लेखामा बस्ने त्यहाँ केही अधिकृतहरू बदमास छन्, पहिलो सम्पत्ति शुद्धिकरण तिनीहरू गर्नुपर्छ। तिनीहरूले गलत ट्विस्ट गरेर मेरो त्यो टिप्पणीमा लेखेर त्यो फाइलले निर्णयमा पुऱ्याउँदै पुऱ्यायो। अहिलेसम्म निर्णय भएको छैन, जे हुन्छ निर्णय गर्नु पर्दैन। अनि अहिलेको कार्यकारी अधिकारीले 5 चोटि गएर भेटेँ मैले, है उनी के भन्छ, ए कहिले भएको, 5 वर्ष अगाडि मैले गर्ने भएर ए गर्छ।
के भन्छन् त?
ए त्यो हो प्रशासनको काम। यदि गलत छ भने मसँग असुल गर्नुपर्छ
अब एकचोटि तपाईँ जानु पर्यो सर, यो सरकार बनिसकेपछि, नयाँ सरकार आइसकेपछि तपाईँले यो कुरा गर्नुपर्छ सर।
होइन। मैले त्यसमै आज राखेँ।
तपाईँ अन्यायमा हुनुहुन्छ।
अनि अस्ति गएर भने सरोज आचार्यलाई, उनी लल्याङ टल्याङ गरे, अनि कसलाई भेट्ने कसलाई भेट्ने, म किन कसलाई भेट्ने, मैले निवेदन दिएको छु, मेरो निवेदन अनुसार कारवाही गर भनेपछि त गलत भए मलाई कारवाही गर, होइन भने तिमीहरूलाई कारवाही गर्नुपर्छ भनेपछि मैले भनेपछि म जस्तो मान्छेलाई यस्तो पीडा दिन्छन् भने अन्य स्तरका जनताले के पाएका होलान्, तपाईँ कल्पना गर्नुहोस्।
फेरि तपाईँले राज्यको लागि, राष्ट्रको लागि, देशको लागि, जनताको लागि, सार्वजनिक जग्गाको लागि लड्दाखेरि तपाईँले यो सजाय पाउनुहुन्छ भने भीमसेन थापा त्यसै सेरेर मरेको देश हो र यो।
त्यसै सेतै मरेको छ भन्नुहोस् त।
अब युवराज सर हेर्नुहोस् त पीडा, तपाईँले अरूको अन्यायको विरुद्ध लड्दै आउनु भएको छ, देशको अन्यायका विरुद्ध लड्दै आउनु भएको छ, जनताको लागि अन्यायको, तपाईँको स्वयं सहकर्मी आज सहकर्मी नै बन्नु भएको छ नि त। अहिले तपाईँहरू त्यो झगडाबाट सुरु भए दोस्ती हुनुभएको छ, उहाँ त्यो पीडामा हुनु, यो पनि अब तपाईँले बोलिदिनुपर्छ, हामीले बोलिदिनुपर्छ यो विषयमा उहाँले भोग्नु भएको अन्याय देशको लागि गर्दा आज सजाय भोग्नुपर्ने सनत थापाले। हेर्नुहोस् त लाजको कुरा, लाजको पसारो। यो हाम्रो प्रधानमन्त्री कहाँ यो कुरा पुगोस्, उहाँ मेयर हुँदै जानुभएको प्रधानमन्त्रीसम्म न्यायका लागि लड्नु भएको छ, हामी आग्रह पनि गर्छौँ। अब तपाईँ भन्नुहोस् यो न्यायालयबाट चाहिँ कसरी बिग्रियो? अब यो भवन त बन्यो,
एउटा कुरो म यहाँ भने, आखिरी यो समग्रमा ललिता निवास चाहिँ गलत प्रकृतिले सरकारी जग्गा अपचलन भएको भन्ने कुरो त विशेष अदालतको फैसलाले पनि बोलिसक्यो, तथ्य प्रमाण कारण सबैले बोलिसक्यो।
तर पटक पटक त्यहाँबाट निजी भन्ने पनि आए, सरकारी होइन भन्ने पनि आए, नाम चलेका न्यायाधीशहरूकै फैसलाबाट आए, आदेशबाट आए, यहाँले भनिराख्नु भएको छ त।
सरकार अहिले म त्यो आइहाल्छु, अहिले तपाईँले सोधेको क्वेसनको भित्र म त्यसमा के भन्छु भन्दाखेरि एउटा नक्साको विषयमा मात्रै कानुन बमोजिम हुनुपर्छ भन्ने व्यक्तित्व जो त्यतिखेरका कार्यकारी प्रमुख निमित्त प्रमुख सनत कुमार थापाले त्यति दुःख पाउनुभयो।
सुन्नुहोस् है, एउटा नक्सा त्यहाँनिर एनआरएनको भवन बनाइसकेपछि त्यो ललिता निवासका सबै घरहरू चाहिँ बनाउन सकिन्छ भनेर डिजाइनमा ल्याएको थियो। हेर्नुहोस्, अब त्यसमा चाहिँ उहाँले कानुन बमोजिम भनेर चाहिँ अडान लिएकै कारणले त्यति दुःख पाउनु अहिलेसम्म पाइरहनु भएको छ भने समग्रमा यो ललिता निवास चाहिँ मैले सरकारी हुनुपर्छ भनेर लड्दाखेरि मैले झन् कति पाएँ होला, त्यसको मूल्याङ्कन अब हुनुपर्नेछ।
पाइरहनु भएको छ अहिलेसम्म।
यही नै दुःख लाग्दो कुरो हो। यसकै परिणाम नै 23 र 24 भाद्र, गत भाद्र 23-24 को जेनजी आन्दोलनको एउटा उत्कर्ष प्रकोप हो। हेर्नुहोस्, अब अहिले ती कुरा आइसकेपछि हामीले उठाइरहेका विषयमा सरकारी सार्वजनिक जग्गाहरू चाहिँ सरकारको नाममा कायम हुनुपर्छ भनिरहेको विषयमा अहिले बालेन सरकारले डोजर लगाइरहेको कुराहरूमा
अहिले बालेनले डोजर लगाइरहेको विषयमा मिचेका हो। अब योमा तपाईँ के भन्नुहुन्छ? अब ललिता निवासमा बनेको एनआरएनए भवनमाथि डोजर लाउनुपर्छ कि पर्दैन, अथवा सरकारले त्यो भवनलाई राष्ट्रियकरण गर्नुपर्छ कि पर्दैन? एक, अब त्यो जग्गा तपाईँले यदि कानुन रूपमा लडेर अदालतबाटै तपाईँले सरकारको नाममा आउनुपर्छ, त्यो आएको दिन मात्रै म पूर्ण सफल हुनेछु भनेर भन्नुभएको छ। अदालतले यही किसिमले अगाडि बढाइरहेछ। अब बालेन सरकारले कार्यकारी प्रमुख त बालेन सरकार हुनुहुन्छ, बालेन शाह हुनुहुन्छ। अब कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा कार्यपालिका प्रमुख उहाँ हुनुहुन्छ। अब के गर्नुपर्छ बालेन शाहले भन्नुहोस् त?
अब सुन्नुहोस्, म तपाईँले सोधेको क्वेसन भन्दा अलिकति अघि मैले एउटा पृष्ठभूमि बनाइरहेको थिएँ नि।
संविधानले गर्दा
अब यो सरकार किन आयो भन्दाखेरि जेनजी आन्दोलनको बलले आएको हो, यसमा दुई मत छैन। जेनजी आन्दोलनको भावना र मर्मअनुसार यो सरकारले काम गर्नुपर्छ, गर्न खोजिरहेको पनि छ। त्यसमा हामी नेपाली जनताले सही कार्यको लागि साथ पनि दिनुपर्छ। हेर्नु, सरकार मात्रै सबै कुरा पनि होइन। हेर्नुहोस्, अब हिजोको दिनमा नेताहरूको, राजनीतिक नेता र सरकारी कर्मचारीहरूको कमाइ खाने भाँडोमध्ये एउटा सार्वजनिक सरकारी जग्गाहरू पनि र गुठी जग्गाहरू पनि थियो। हेर्नुहोस्, अब त्यसलाई चाहिँ सरकारीकरण गर्नको लागि, सरकारको नाममा ल्याउनको लागि कम्मर कसेर अहिलेको सरकार लागिरहेको छ, विशेष गरी बालेन सरकार लागिरहेको छ। यो स्वागतयोग्य कुरा छ। तर यी कुरा गरिरहँदा कतिपय अवस्थामा यी के अरे सुकुम्बासीको नाममा हुकुमबासीहरूलाई चाहिँ कानुनको कठघरामा ल्याउनु पर्छ, जो भइरहेको छ, स्वागतयोग्य कुरा हो। तर यसमा सुकुम्बासीहरू कहिलेकाहीँ मकै पेन्दा घुन पिँधे जस्तो सुकुम्बासीहरूलाई मर्का परेको छ भने तिनीहरूको व्यवस्थापन गर्नुपर्छ भन्ने सम्म चाहिँ मेरो आवाज हो। तर जे काम गरेको छ नि यो सरकारले सही गरेको छ भन्ने मूल्याङ्कन मेरो है। अब जहाँसम्म अब तपाईँलाई के आयो भन्नुहुन्छ भने नि, अघि मैले तपाईँले भने नि, यो देशमा आमूल परिवर्तन नगरिकन केही हुनेवाला छैन। आमूल परिवर्तनको लागि जेनजी आन्दोलनबाट चाहिँ बाटो चाहिँ मार्ग प्रशस्त चाहिँ भएको छ, तर त्यो मार्ग प्रशस्त अथवा कुलो खन्ने काम भयो, त्यो कुलो खन्ने काम चाहिँ हुँदा हुँदै कुलोको मुहान थुन्ने काम चाहिँ सुशीला कार्कीले गरिन्। यही कुरामा ल्याउनु, यही प्रसङ्गमा संविधान, यो संविधान जबसम्म रहन्छ नि देशमा आमूल परिवर्तन हुन सक्दैन।
मैले संविधानै खारेज गर्नुपर्थ्यो भने तपाईँले
संविधानको धारा 101 को उपधारा 8 नै भ्रष्टाचार मैत्री छ।
संविधान संशोधनका लागि बहसपत्र तयार पार्ने भनेर उहाँहरूले प्रक्रिया सुरु गरिसक्नु भयो त, त्यसलाई हामी त त्यो संशोधन गरौँ न।
सुन्नु न, राम्रो कुरा हो नि, यही संविधान अन्तर्गत त चल्नु पर्यो, विधिको शासन त त्यो होला नि। बालेन सरकार पनि यो संविधान, नेपालको संविधान 2072 भन्दा माथि त छैन नि त। अनि बालेन सरकारले के अरे सबभन्दा भ्रष्ट अहिले बिग्रिएको संस्था भन्नुहुन्छ भने कुन हो?
न्यायपालिका।
न्यायपालिका हो। म यहीँ अहिले प्रश्न गरिहाल्छु, न्यायपालिकाले यिनीहरू छुन सक्छ? यो संविधानले छुन सक्ने ठाउँ कहाँ दिएको छ? न्यायाधीशलाई त घुसखा भनेर संविधानले भनेको छ। किन भनेको छ भन्नुहुन्छ भन्दाखेरि 101 धारामा के छ भने सर्वोच्च अदालतका प्रधान न्यायाधीश र अन्य न्यायाधीशहरूले गलत काम गरे भने महाअभियोगको प्रस्तावद्वारा मात्रै उनीहरूलाई पदमुक्त गर्न सकिन्छ, अरूबाट छैनन्। महाअभियोग प्रस्ताव पारित भएको रहेनछ, उसले पदमा छँदा भ्रष्टाचार गर्यो, प्रधान न्यायाधीश वा न्यायाधीशले तथानाम गरे, तर उसलाई महाअभियोगको प्रस्तावद्वारा पदमुक्त गराइएको छैन भने कुनै पनि कानुनले कारवाही गर्न मिल्दैन भनेर उपधारा 8ले गर्यो, 101 को उपधारा 8ले। अनि संविधानले यसो भन्छ। अब महाअभियोग लाउनलाई के छ भन्नुहोस् त? अब त्यो 101 धारा 101 मा चाहिँ राष्ट्रपति, उपराष्ट्रपति, संवैधानिक अङ्गका प्रमुख तथा पदाधिकारी, सर्वोच्च अदालतका प्रधान न्यायाधीश र न्यायाधीश, न्याय परिषदका पदाधिकारीहरू सबैलाई महाअभियोग लाउन चाहिँ 2/3 बहुमत चाहिन्छ भनेको छ 101 मा।
अब बालेन सरकारसँग दुई तिहाई मत छ कि छैन? छैन। प्रतिनिधि सभामा लगभग दुई तिहाई बहुमत हो, तर त्यो महाअभियोग प्रस्ताव पारित गर्नका लागि धारा 101 ले के भन्छ भने संयुक्त सदन, राष्ट्रिय सभा र प्रतिनिधि सभाको एउटै बैठक बस्छ,
दुई तिहाई सङ्घीय संसदको दुई तिहाई भनौँ न,
सङ्घीय संसदको दुई तिहाई बहुमत,
राष्ट्रिय सभा प्लस प्रतिनिधि सभा।
प्रतिनिधि सभा
त्यहाँ त राष्ट्रिय स्वतन्त्र पार्टीको त एक सिट पनि छैन।
अनि राष्ट्रिय सभामा स्वतन्त्र पार्टीको बहुमत ल्याउनका लागि अब 6 वर्ष लाग्छ। यो संवैधानिक व्यवस्था संरचना अनुसार 6 वर्षपछि त फेरि अर्को निर्वाचन भइहाल्छ। अर्को निर्वाचन के हो, बालेन्द्र सरकार आउँछ नि आउँदैन, त्यतिखेरको मत परिणामले बताउने कुरा हो।
ग्यारेन्टी।
रह्यो भने त ठिकै छ, माथि पनि बहुमत आउला। अनि त्यतिखेर अब 6 वर्षपछि मात्रै बालेन्द्र सरकार फेरि निर्वाचित भएर आयो भने मात्रै संविधान संशोधन हुन्छ, नभए सकिँदैन। अनि तपाईँलाई हात खुट्टा बाँधेर रुख चढ भनेर चढिन्छ? चढिन्छ। हात खुट्टा केले बाँधो?
संविधान।
संविधानले बाँधो। अनि संविधान अनि सर्वोच्च अदालतको संरचना कस्तो छ हेर्नुहोस् न, त्यहाँनिर कि कम्युनिस्ट छ कि काङ्ग्रेस छ? न्यायाधीश त कमै छन्, न्यायाधीशहरू नभएका नि होइनन् उनीहरू। तर समग्र नेपालको न्याय प्रणालीलाई हामीले हेर्दाखेरि अदालतमा हामी दुई किसिमका चाहिँ तीन किसिमका कुराहरू देखाएको छौँ। एउटा सच्चा न्यायाधीश, एउटा कम्युनिस्ट न्यायाधीश, एउटा काङ्ग्रेस न्यायाधीश। अब कङ्ग्रेस र काङ्ग्रेस न्यायाधीशले चाहिँ न्याय दिन सक्छ? यहीँ नै आउँदैछु अब। ल, कङ्ग्रेस र कम्युनिस्ट न्यायाधीशहरूले दिएको न्याय ललिता निवास प्रकरणबाट धेरै कुराहरू चाहिँ न्यायालय कस्तो छ भन्ने छर्लङ्ग ऐना देखाउँछ। अब ललिता निवासको विषयमा प्रकरणमा म जान्छु 2074 साल भाद्र 11 गते रोज 1 मा भएको आदेश। आदेशकर्ता हुनुहुन्छ दीपकराज जोशी र ईश्वर खतिवडा। यो ईश्वर खतिवडा, दीपकराज जोशी अनि डाक्टर कुमार चुडाललाई चाहिँ यिनीहरू चाहिँ आपराधिक तत्त्व, गलत तत्त्व भएकाले यिनीहरू न्यायाधीश हुन योग्य छैनन्, यिनीहरूलाई इजलास नतोकियोस् भनेर सर्वोच्च अदालतमा निवेदन दिने 74 सालमा निवेदन दिने युवराज कोइराला हो। सुन्नुहोस्, अनि मलाई त्यतिखेर न्याय परिषदका सदस्य रामप्रसाद भण्डारी सम्भवले बोलाएर, ओइ तैँले नि यस्तो गर्छस्, काम गर्नुहुन्छ र हुँदैन, यस्तो काम गर्नु गलत गरिस्, यस्तो काम नगर भनेर सचेत गराउनु भयो। तँलाई म सुझाव दिन्छु, तर मेरो कार्यालयमा तँलाई म बोलाउँदिनँ, आउनु हुँदैन, कतै होटलमा बसेर बस्नु, सम्मान बनाएको तर त सुनाइ भएन। त मैले गलत गरेको थिएँ भने त्यो ती तुरुन्तै ल्याएर चाहिँ कारबाही गर्नु पर्थ्यो, त्यो गरेन नि, उनीहरूले स्वीकारेर चाहिँ बसेका छन् है। अब उनीहरूले आदेश के गरेका छन् हेर्नु, ललिता निवास यो सनत कुमार थापा भन्ने एकजना कर्तव्यनिष्ठ असल चरित्र भएको कर्मचारी रहेछ, हेर्नुहोस् त्यहाँ। त्यो कर्मचारीले एनआरएनएलाई भवन निर्माण गर्न रोक्का गरिदियो, अनुमति दिएन। सुन्नुहोस् है, अब अनुमति नभएर सर्वोच्च गए, पखन आउँदैछ मैले भन्नु खोजेँ।
ए फैसलामै लेखा छन्,
फैसलामा त अस्ति भर्खर भएको छ, अब यो आदेश चाहिँ म भन्दैछु। जग्गा रोक्का भयो, त्यो रोक्का बदर गर्न उत्प्रेषण आदेश मागेर चाहिँ एनआरएनए सर्वोच्च अदालतमा रिट लिएर गयो।
अदालत पुग्यो,
रोक्का आदेश छ, रोक्का आदेश बदर गर्नु पर्यो, तर अन्तरिम आदेशले रोक्का आदेश बदर गरिदियो। कहीँ नभएको जात्रा हाँडी गाउँमा न्यायालय हेर्नुहोस्, त्यतिखेर थाहा छ तपाईँलाई, मलाई बहस गर्न अनुमति दिएन अदालतले। अनि शम्भु थापा हाम्रा वरिष्ठ अधिवक्ताज्यू, जुन हामी घुस खुवाउँछौँ न्यायाधीशहरू घुस खान्छन् भनेर आजभन्दा 6-7 वर्ष अगाडि सार्वजनिक प्रतिष्ठित मिडियाबाट चाहिँ उहाँको इन्टरभ्यू पनि आएको छ, त यत्रतत्र यता अहिले जहाँ पनि छ, उहाँलाई कारबाही भएन अहिलेसम्म। अहिले उमेश सुवेदीले यो कुरा बोल्यो भने
मानहानिको मुद्दा लाग्छ,
मानहानिको मुद्दा लाग्छ, उहाँलाई लागेन। अब यहाँ दुईवटा कुरा आउँछ, कि त शम्भु थापाले झुटो बोले कि न्यायाधीशहरू घुस खान्छन्। न्यायाधीशहरूले घुस खान्छन् भन्ने तथ्य कसरी प्रमाणित भयो भनेपछि हामी घुस खुवाउँछौँ, न्यायाधीशहरू घुस खान्छन् भन्ने कुरालाई शम्भु थापालाई कारबाही त भएन नि, स्वीकारेर बसे नि भनेपछि उनीहरू घुस खानै रहेछन् भन्ने कुरा त तीबाट देखिएन।
कि कारवाही गर्नु पर्यो।
के कारबाही गर्नु पर्थ्यो नि त। घुस खुवाउनु भने न्यायालयमाथि यत्रो पवित्र संस्थामाथि आरोप लाउनु त जनताहरूको त्यो अगाडि त्यत्रो आरोप लाउनु, त्यसको मान मर्यादा मान मर्दन गर्नु त कत्रो ठुलो अपराध होइन र। तर भएन, नहुनुको अर्थ के हो त? न्यायाधीशहरू घुस खान्छन् भन्ने कुरा चाहिँ त्यही कुरालाई पुष्टि भयो कि भएन? सर्वसाधारण बुझ्ने पनि कुरा। अर्को कुरा, हरिकृष्ण कार्कीको संयोजकतामा एउटा समिति बनेको थियो न्यायालयको विषयमा चाहिँ प्रतिवेदन पेश गर्नका लागि। न्यायालयमा भ्रष्टाचार छ, न्यायाधीशहरू घुस खान्छन्, घुस खुवाउनेमा न्यायाधीशहरू पनि बिचौलिया छन् है, वकिलहरू पनि छन् भनेर 32-33 वटा के अरे बिचौलियाहरूको नामाकरण गरेर प्रतिवेदन बुझाएको छ। त्यो प्रतिवेदन कार्यान्वयन गर्ने चाहिँ तहमा पुगे प्रतिवेदकहरू नै को को त? हरिकृष्ण कार्की, सेकेन्ड म्यान थिए अहिले प्रकाश राउत। त्यो प्रतिवेदन कार्यान्वयन भएन भनेपछि न्यायाधीशहरू घुस खान्छन् खुवाउँछन् भन्ने कुरा प्रतिवेदन कार्यान्वयन नगर्नु भनेको अदालतमा न्यायाधीश घुस खान्छन् भनेको हरिकृष्ण कार्कीको प्रतिवेदनले आफै बोलो नि, बोलो। अब यो आदेशले पनि बोल्छ। रोक्का आदेश चाहिँ अन्तरिम आदेशले के भन्यो भने पछि सरकारी जग्गा ठहरेमा त्यहाँ भएका संरचनाहरू स्वतः नेपाल सरकारको हुने गरी, सुन्नुहोस् है, अहिले घर बनाउन दिनु, नरोक्नु, रोक्न नलगाउनु, अहिले सरकारी जग्गा ठहरो त। त्यसका बाजे दीपक राज जोशी र ईश्वर खतिवडा आएर त्यो भवन हटाउँछन्, अब दाबी गरिरहेका छन्। अहिले 11वटा घर बनाएका छन् त्यहाँ यही आदेश बमोजिम। अब दीपक राज जोशीले हटाउँछ कि हटाउँदैन त? यहाँ ईश्वर खतिवडाले हटाउँछ कि हटाउँदैन त्यो? अरू कुरामा हेर्नुहोस्, म पनि वकिल हुँ, कानुन व्यवसायी हुँ, अदालतको अदालत भनेको न्यायाधीश नै हुन्। बेन्चमा बसिरहेको बेला पिसा फेर्न उठ्यो भने हामी सम्मान गर्नुपर्छ उठेर, त्यति सम्मानित पद हुन चाहिँ। तर हामी ती भ्रष्टाचारीहरूलाई चाहिँ सम्मान गरिरहेको छौँ क्या, सबै होइन है, कतिपयलाई। पिसा फेर्न जाँदाखेरि भ्रष्टाचारीलाई सम्मान गर्नुपर्छ हामीले। हेर्नुहोस्, हामी पनि मतियारे हो भने यदि बोल्दैन भनेदेखि हेर्नुहोस् उनीहरूले के गरे त भन्नुहुन्छ भन्दाखेरि रोक्का आदेशलाई अन्तरिम आदेशले चाहिँ निष्क्रिय बनाइदिए। अहिले घर बन्यो एनआरएनको।
अब मैले यही सोध्दैछु, बालेन शाहले अब त्यहाँ डोजर चलाउने कि त्यो राष्ट्रियकरण गर्ने?
अब आइहाल्छु, अब यहाँ आइहाल्छु नि यो प्रसङ्गमा। अनि त्यसै प्रसङ्गमा दीपक राज जोशी भन्ने वकिल पनि थिए, एकजना हुनुहुन्छ।
ए वकिल पनि दीपक राज जोशी,
प्रति जग्गामा मालपोत कार्यालयले ड्राइभर भाइचालाई चाहिँ मोही कायम गरिदियो, त्यो निर्णय बदर गर्न जानुपर्छ भन्दै सरकारी जग्गा होइन, प्रति जग्गामा पनि मालपोत कार्यालय मोही कायम गर्न सक्छ किनभने क्याबिनेटको निर्णय छ भनेर चाहिँ फैसला गर्ने न्यायाधीशको रमेश राज पोखरेल जिल्ला अदालतका 2075 साल 1 महिना 19 गते फैसला गरे। यो सरकारी जग्गा नै होइन भनेर फैसला गरिदिए। हामीले न्याय परिषदमा उजुरी दियौँ, बढुवा पो गरिदियो हेर्नुहोस् है न्याय परिषदले उनलाई त। र अस्ति विश्वम्बर प्रसाद श्रेष्ठ, डाक्टर आनन्दमोहन भट्टराई, यी रामप्रसाद श्रेष्ठ, रामप्रसाद भण्डारी सम्भव र कानुन मन्त्री के गुरुङ,
धनराज गुरुङ।
धनराज गुरुङले चाहिँ के गर्छन् भने अच्छा ठिक गरो, लेकिन त्यसले ठिक गरेछ, त्यसलाई कुनै पनि कारवाही हुन सफाइ दिए, सफाइ दिए। त्यो कानुन र पद्धतिभित्र पर्छ, तर परो प्रमाणको मूल्याङ्कन कहाँबाट भयो भन्नुहुन्छ भने अदालतमा हामीले प्रमाण पेश सबैभन्दा खम्बीर प्रमाणलाई चाहिँ ग्रहण गरिन्छ क्या। खम्बीर भनेको बलियो, बलियो प्रमाण। बलियो प्रमाण चाहिँ के हेरेछन् ती न्यायाधीशहरूले, न्याय परिषदका सदस्यहरूले भनेदेखि राष्ट्र बैङ्कबाट निस्केको प्रमाण जति बलियो अरू हुँदैन। राष्ट्र बैङ्कले निकालेको प्रमाण बुझे, सफाइ दिए। हेर्नुहोस् है, अब यहाँनिर सफाइ दिए न्यायालयको अभिगत न्यायाधीशहरूलाई कारवाही गर्ने सर्वोच्च अदालतका महाभियोगै हो। त्यहाँभन्दा अन्य अन्य जुन छ पुनः उच्च अदालतहरू, जिल्ला अदालतहरू, विशेष अदालतहरूलाई कारवाही गर्ने त्यहाँका न्यायाधीशहरूले चाहिँ अन्य अन्य कुरामा प्रभाव परेर अथवा आफ्नो इथिक्स छोडेर फैसला गरेछन्, काम कारवाही गरेछन् भने कारवाही गर्ने त न्याय परिषद हो नि। न्याय परिषदले कस्तो प्रमाण बुझ्दो रहेछ त? राष्ट्र बैङ्कले निष्कासन गरेको प्रमाण नै खम्बीर प्रमाण हो, त्यसैका आधारमा गर्नुपर्छ भनेर गरे। सुन्नुहोस् है यहाँनिर सुन्नुहोस्, अब यो अहिले सरकारी जग्गा त ठहर्यो नि, यो सरकारी जग्गा मालपोत कार्यालयले सरकारी नाममा ल्याउनु पर्ने हो नि, कारवाही गरेनन्। नगरेपछि 2077 साल 10 महिना 23 गते हामी सडकमा निस्क्यौँ। सरकारी सार्वजनिक एवं गुठी जग्गा सङ्घर्ष समितिको तर्फबाट हामीले हस्ताक्षर अभियान सञ्चालन गरौँ 7 दिनसम्म। अख्तियारमा नि बुझायौँ, मालपोत कार्यालयले बजारमा नि बुझायौँ, मन्त्रालयमा नि बुझायौँ। त्यतिखेर मन्त्री हुनुहुन्थ्यो शिवमाया तुम्बाहाम्फे। 3 दिन मलाई चाहिँ दिनभरि लाएर चाहिँ यो कुरा बुझ्नुभयो। त्यसपछि सर्दो जलाधार क्षेत्रको कुरा पनि थियो, उहाँले नै अनुसन्धान गरेर त्यतिखेर नै 183 बिघा सर्दो जलाधारको जग्गा सरकारको नाममा कायम गराउनु भयो। धन्यवाद उहाँलाई, धन्यवाद विशेष। अहिले बालेन सरकारले गरिरहन्छ विशेष उहाँलाई पनि अहिले धन्यवाद छ। र तर दुःखको कुरा यहाँ के भन्छु भन्दाखेरि यो कुराहरू सबै हामीसँग लगभग 70वटा प्रमाण छन् सरकारी जग्गा अपचलन गरेका। हामी प्रमाण दिन्छु न भनेर मन्त्रीमा 2-3 चोटि गइसक्यो, मन्त्रीले मलाई ढिम्किन पनि दिनुभएको छैन। आज म सार्वजनिक यही गर्छु, अहिलेको मन्त्रीले पनि मलाई समय दिनु भएन, कुरा बुझ्नु भएन कि।
अहिलेको मन्त्री
अब यस्तै तरिका हो भने बालेनले मात्रै गरेर हुँदैन, मन्त्रीहरूले पनि गर्नुपर्ने हो। हामी जस्तो विषयमा, हामी तत्त विषयमा चाहिँ गहिरो अध्ययन गरेर प्रमाण सङ्कलन गरेका मान्छेलाई भेट्न पनि उहाँहरू चाहनु नहुने, कतै कतै शङ्का गर्ने ठाउँ छ कि भन्ने चाहिँ प्रश्न चिन्ह चाहिँ उभिएको छ है यहाँनिर। अब के हो भन्नुहुन्छ भन्दाखेरि ललिता निवासको प्रसङ्गमा पनि कुरा उठ्यो। मालपोत कार्यालयले ललिता निवासको जग्गा मालपोत ऐन 2034 को दफा 24(2) बमोजिम सरकारको नाममा कायम गर्ने प्रक्रिया सुरु गर्यो। सुरु गर्दा के हुन्छ भने तपाईँको नाममा सम्पत्ति छ भने सुनवाईको मौका दिने भन्छ क्या कानुनले। तपाईँसँग नै बुझ्नु पर्यो, बा तेरा नि प्रमाण छन्, के छन्, के छ तेरो भन्नु भनेर बुझ्नुपर्छ। अनि म्याद काट्यो सबैको, जग्गा धनी जसका छन् म्याद काटेर पठायो। मालपोत कार्यालयले भाटभटेनी सुपर मार्केट देखेन, म्याद तामा हुनै सकेन। सुन्नुहोस् है, यो कस्तो कुरो छ। अनि गोर्खापत्रमा सूचना निस्कियो, यो सरकारी जग्गा भएकोले सरकारको नाममा ल्याउने कार्य सुरु भएको छ, तपाईँहरूको केही भन्नु छ भने चाहिँ यति कति कति दिन छ त्यहाँनिर अहिले मैले त्यो गरेँ। गोर्खापत्रमा सूचना निस्क्यो। गोर्खापत्रमा सूचना निस्किने बित्तिकै भाटभटेनी समेतका मान्छेहरू सर्वोच्च अदालत गए। त्यहाँनिर एमालेका सदस्य पनि न्यायाधीश थिए रहेछन्, डाक्टर कुमार चौडाल एमालेको कोटामा होइन नि त भागभन्डा गएका। यो सरकारको जग्गामा अहिले कायम नगर्नु भनेर आदेश गरिदिए। त्यो थाहा पाइसकेपछि मैले शिवमाया तुम्बाहाम्फेलाई त्यतिखेर भेटेँ। अनि केही एमालेको वकिलले ए ठिक छ ठिक छ भनिदियो, उहाँलाई उल्काइहालेँ। अनि त्यहाँनिर चाहिँ भगवान् श्रेष्ठ भन्ने चाहिँ उपसचिव हुनुहुन्थ्यो कानुनको भूमि सुधार मन्त्रालयमा। यो त गलत भयो त, यसलाई चाहिँ अब भ्याकेटमा लगेर बदर गराउनु पऱ्यो नि त भनेर मैले भनेँ। उहाँले म भ्याकेटमा लेख्छु है भनेर भ्याकेटमा मेरै अगाडि निवेदन बनाउनु भयो। अनि त्यो निवेदन पेस गर्ने बेला उहाँ रिटायर भइहाल्नुभयो। मन्त्रालयले पनि विपक्षी थियो, वास्तै गरेन, वास्तै गरेन। र ललिता निवासको जग्गा अहिले सरकारको नाममा नगर्नु, कायम नगर्नु भन्ने डाक्टर कुमार चुडालले 2078 साल 3 महिना 10 गते आदेश गरेका छन्। उनकै आदेशले रोकियो। अब बालेन सरकारले ल्याउनु पर्यो भने त यो आदेश बदर गर्नु पर्यो नि। न्यायालय उनीहरूकै पक्षमा छ त, अनि उनीहरूकै कार्यकर्ता छन् त, अनि कसरी हुन्छ त? अब आमूल परिवर्तन गर्नका लागि त न्यायालयमा पनि त ओभरहाउलिङ, आमूल परिवर्तन त गर्नु पर्यो नि त।
अब त्यसको प्रयास त गर्नुभयो त उहाँले। संवैधानिक परिषदमा 3 जनाले पनि बहुमत हुने गरेर अब तपाईँ र म संवाद गरिरहँदा उहाँले संवैधानिक परिषदको बैठक बोलाउनु भएको छ। सम्भवतः हामी सुन्दैछौँ न्यायालय यस्तो तरिकाले खसी काटेर हामीले जब आन्द्रा दुहेर त्यो भित्रको फाल्छौँ नि, त्यसै गरी फाल्ने हुनुहुन्छ। आशा गरौँ न, होइन अब पार्टीको खल्तीबाट न्यायाधीश नियुक्त हुने छैनन्, पार्टीको खल्तीबाट प्रधान न्यायाधीश नियुक्त हुने छैनन्।
आशा त होइन, सुन्नु न, सुन्नु न,
प्रतीक्षा गरौँ न, अबको संवैधानिक परिषदको बैठकले कसलाई प्रधान न्यायाधीश बनाउँछ?
ए सुन्नु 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 न, सुन्नु न, म एउटा कुरा भन्छु न, एका दुई रेयर कुरा बाहेक पैसा नखाइकन न्यायाधीश हुनै पाउँदैन।
राम्रा न्यायाधीश पनि तपाईँले देख्नु भएको छ नि त्यहाँ।
सर्वोच्च अदालतको 15-20 करोड छ एउटा न्यायाधीश हुनलाई, यो कुरा आएकै छ, बाहिर आएकै छ।
हो,
अब एक्लो बृहस्पति के हुन्छ,
झुटो हुन्छ
एउटा प्रधान न्यायाधीश मात्रै चाहिँ राम्रो भएर त हुँदैन नि त, सक्दैन नि त। सुन्नुहोस् न, न्यायमा त सबै न्यायाधीशहरूको
होइन? यसो गरौँ न, तपाईँले यो प्रश्न उठाउनु भएको छ, गजब छ। अब उहाँले शुद्धिकरणको अभ्यास सुरु गर्नु भएको छ, देख्नुभयो नि, विद्यार्थी सङ्गठन खारेज, कर्मचारी सङ्गठन खारेज, अनि अब न्यायालय हेरौँ न त।
यो राम्रो छ, राम्रो पक्ष हो यो। राजनीति मुक्त हुनुपर्छ भनेर जुन भन्ने न्याय जनताहरूको आवाज उहाँले कार्यान्वयनतिर चाहिँ सुन्नुभएको छ र कार्यान्वयन गर्नुलाई।
अब न्यायालयको यो संवैधानिक परिषदको बैठक हेरौँ क्या
अब संवैधानिक परिषदको बैठकले के गर्छ भने प्रधान न्यायाधीशको सिफारिस गर्ने मात्रै हो अहिलेलाई।
ए बाबा, अनि न्यायाधीश त बनाउँदै जाला नि त, खाली ठाउँमा त होइन, न्याय परिषदमा त सदस्य परिवर्तन होला नि।
न्यायाधीश संवैधानिक परिषदले बनाउँदैन, न्याय परिषदले बनाउँछ होलान् नि, होइन? न्याय परिषदमा सदस्य होलान् के होलान्, आफ्नो ठाउँमा छ, सुधार होला। तर अहिले जनतालाई राहत दिने भने आमूल परिवर्तन
अब ललिता निवासमा के गर्नुपर्छ त्यति भनिदिनुहोस् त।
हो। अब ललिता, अब मैले के भन्छु भन्दाखेरि यो जग्गा नगरपालिकाबाट रोक्का गरेको छ, सबै नक्सा पास रोक्का गरेको छ, यो मालपोत कार्यालयमा यो जग्गा सबै रोक्का छ।
बालेनले के गर्नुपर्छ? बालेनले गर्नुपर्छ के?
हेर्नुहोस्, कुरो बुझ्नु भएन नि, रोक्का भएको ठाउँमा कुनै पनि रोक्का भनेको यथास्थिति जे छ त्यही राख भन्ने हो नि, यथास्थितिमा राख भन्ने, नचला भन्ने भन्दै घर बनाउन दिए, यो गलत छ।
नचला भने हो।
अनि एउटा बहादुर त्यतिखेर चाहिँ राष्ट्रभक्त एउटा कर्मचारी सनत कुमार थापाले यो जग्गा रोक्का राखेको थियो। यो चाहिँ के भक्त भन्नुहुन्छ यी न्यायाधीशहरूले? त्यतिखेर बहस गर्दाखेरि श्रीमान म जिम्मा लिन्छु भनेर 3चोटि हात पिटेका थिए। लगभग 15 करोडको अरे यो एक झापडबाट 5 करोड शम्भु थापाले गरे आदेश गरिदिएको छ। यो 2 3 1 2 3 म जिम्मा लिन्छु भनेर बहस गरेको छ।
1 3 5-5 करोडका
अरू वकिल पनि छन्, यहाँ टिकाराम भट्टराई हुनुहुन्छ, यहाँनिर चाहिँ बालकृष्ण नेउपाने समेतका अरू अरू वकिल पनि हुनुहुन्छ। सोध्नुहोस् ल्याएर तपाईँले, वकिलले के नियममा जिम्मा लिन्छु भन्ने हो? बहस गर्दा पाउँछ? कानुनले के भन्छ पो भन्ने हो त, कानुनी व्यवस्था के छ भन्ने पो भन्ने हो त। अब यो जग्गा सरकारी जग्गा होइन भन्ने किसिमले चाहिँ फैसला गरेछ, कुरा बुझ्नु भएन। अब मैले के भन्छु भन्दाखेरि यही आदेश बमोजिम त्यहाँ घर बनाएका छन्, यो घर भत्काउने होइन, उठाउने हो, राष्ट्रियकरण गर्ने हो।
राष्ट्रियकरण गर्ने हो,
यो जग्गा त्यहाँ निर्माण भएका संरचना, स्थायी संरचना स्वतः सरकारको हुने गरी भनेको छ नि। यहाँ म भन्छु तपाईँलाई,
त्यसलाई कार्यान्वयन गर्नु पर्यो
यहाँ जफत हुने ठहरिएको अरे यसमा नि निवेदकको उठाएको कानुनी प्रश्नहरू सम्बन्धमा पछि ठहरे बमोजिम हुने गरी यथार्थ हदबन्दी भन्दा बढी जग्गा हो भन्ने प्रमाणित भई जग्गा कानुन बमोजिम जफत हुने ठहरिएको अवस्थामा सो स्थानमा निर्मित घर आदि भौतिक संरचना समेत स्वतः जफत हुने गरी
हो यसलाई कारण
भनेपछि
हाल निवेदकको नाममा दर्ता रहेको जग्गामा भवन निर्माण गर्न रोक नलगाउनु, आवश्यक कानुनी प्रक्रिया पुरा गरी भवन निर्माण गर्न दिनु भन्ने आदेश छ। यो आदेशले के भयो? यही आदेशलाई परिपालना गरेर भवन बनाए हो नि, त्यसकारण भत्काउनु होइन बालेन सरकार
कुन आदेश परिपालन गरेर फिर्ता गर्नु पर्यो भन्नुहोस् त। अब आदेश चाहिँ विशेष अदालतको
होइन। सर्वोच्च अदालतको 2074 साल भाद्र 11 गते सर्वोच्च अदालतका संयुक्त इजलास दीपक राज जोशी र ईश्वर खतिवडा।
होइन, होइन, मैले भन्न खोजेँ उहाँहरूले यो आदेश दिनुभयो होइन, अब बालेनले कुन आदेशमा टेकेर यो राष्ट्रियकरण गर्ने अथवा सरकारीकरण गर्ने,
अब सुन्नुहोस्, अब म यस बालेनले सरकारीकरण गर्नका लागि यो सर्वोच्च अदालतबाट 2078 3/10 भएको आदेश बदर गराएर मात्रै त्यहाँबाट त्यो सरकार
कुन आदेशमा टेक्ने हो भने यसलाई पुनरावलोकन गरेर अदालत जानु पर्यो सरकार।
होइन, यसलाई त अब हामी रिट जाँदैछौँ अथवा यो चाहिँ भ्याकेटमा गए पनि हुन्छ। हिजोको सरकार चाहिँ मिलिजुलीमा गएन, सरकार भ्याकेटमा जानु पर्यो।
अबको सरकार भ्याकेटमा जानु पर्यो।
त्यतिखेर प्रशस्त रूपमा हामीले भनेका हौँ,
तपाईँहरूले पनि प्रधानमन्त्रीलाई यो जानकारी गराउनु पर्यो क्या, बालेन शाहलाई पनि गराउनु पर्यो,
भेट दिएको छैन। आज यसै मिडिया मार्फत बालेन सरकारलाई हामीले जानकारी गरायौँ। कुरा बुझ्नु भएन कि उहाँले सुन्नुपर्छ, सुन्नुहुन्छ हुन्न।
सरकार भ्याकेटमा जानु पर्यो तत्काल।
अनि अब एउटा कुरा के छ भन्दाखेरि बालेन सरकार अहिले प्रधानमन्त्रीको कुर्सीमा बसिरहनु भएको छ, त्यो के अरे निवास बालुवाटारमा बसिरहनु भएको छ।
अनि
तपाईँको आँगनमै भ्रष्टाचार भइरहेछ, तपाईँको आँगनमा प्रशस्त वरिपरि जग्गा पनि मिचिरहेका छन्। यो कुरा भन्दा बालेन सरकार, बालेन म एउटा के भन्छु,
गरे उहाँले होइन, फिर्ता ल्याउन चाहिँ उहाँसँग सक्नु।
गर्नु पर्यो, भोलि नै गर्नु पर्यो। वरिपरिका त्यो अतिक्रमण सम्पत्ति पनि ल्याउनु पर्यो। वरिपरिका व्यक्तिले अतिक्रमण गरेका छन्, हामी देखाइदिन्छौँ। तपाईँ हिँड्नुहोस्, मिडिया लिएर क्यामेरा लिएर त हामी देखाइदिन्छौँ है।
एकदम।
त्यो ल्याउनु पर्यो, यो सरकारीकरण गर्नु पर्यो। अब के छ भने अब आउँछ।
त्यसपछि मात्र युवराज कोइरालालाई चैनको निद्रा लाग्नेछ।
अब म अर्को कुरा एउटा चाहिँ
यो हेरेर मर्न पाम भन्ने छ नि त तपाईँको कुरो।
छ मलाई, यो नहेरेको चाहिँ मर्न नपाउँ है भन्ने छ। अब तपाईँलाई म के भन्छु भन्दाखेरि 2075 साल 11 महिना 28 गते क्याबिनेटबाट एउटा निर्णय भयो। माधव कुमारले गरेका निर्णय प्रति जग्गामा, बाटोमा र राजकुलामा पनि मोहीको भाग छुट्याउनु भनेको फैसला गैर वैधानिक भयो। त्यो बदर गर्न प्रस्ताव ल्याउनु भनेर भूमि सुधार मन्त्रालयलाई तोकिदिएको छ। म धेरैपल्ट भूमि सुधार मन्त्रालय गएँ, तर भूमि सुधार मन्त्रालयले कहाँ माधव कुमार नेपाल जोडिएको विषयमा हामी शक्ति केन्द्रमा छ भनेर लगेन अहिलेसम्म। अब मुद्दा जाँदा हुन्थ्यो नि त भन्दाखेरि तेरा न्यायालय त किनिदिन्छु भने चाहिँ अहिलेसम्म बिकिरहेका छन्, यो बिक्यो भने त सकियो भनेर चाहिँ हामी बसेका छौँ। अब बालेन सरकार आइसकेपछि न्यायालय पनि अलिक बिक्दैन कि हेरौँ।
भन्ने आशा
हामी रिट लिएर त्यो रिट लेख्छौँ, सार्वजनिक गर्दैछौँ, लेखिसकेका छ, सार्वजनिक गरेर मिडिया तपाईँहरू जस्तै राखेर अनि मात्रै रिट जान्छौँ। र सर्वोच्च अदालत कतिसम्म निकम्मा भएको छ अहिले हेर्नुहोस् है। रवि लामिछानेको मुद्दा एक महिनामा सिद्धिआयो। माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई विपक्षी बनाएर जुन मुद्दा दर्ता गरेन, के अरे भ्रष्टाचार सम्बन्धी मुद्दा अख्तियारले, त्यो विषयमा मुद्दा हालेको बालकृष्ण नेउपानेले अहिले कति वर्ष भयो, त्यो मुद्दा छिन्न सक्दैन,
अब ती पनि छिन्ने हुन्,
छिन्ने हुन्। किन सक्दैन भने शक्ति केन्द्रकै प्रभावमा अदालत रहेछ भन्ने कुरा देखियो नि।
अब नरहला,
अब नरहला। त्यसमा चाहिँ के हुन्छ भने बालेन सरकारले गरेका सत्कर्महरूको लागि कानुन बमोजिमका कार्यलाई सबै जनताहरूले पनि साथ दिनुपर्छ, हाम्रो पनि साथ छ।
तपाईँहरूको पनि साथ छ।
ललिता निवासमा अझ द्रुत गतिमा गर्नका लागि सम्पूर्ण नेपाली जनताहरू एक भएर त्यहाँनिर चाहिँ हामीले प्रहार गर्नुपर्ने अवस्था छ। बालेन सरकारले सहयोग गर्नुपर्ने अवस्था छ। अब देशको नेपाललाई चिनाउने, अस्तित्वमा ल्याउने भनेका चिनारी भनेको नेपालभन्दा पनि सगरमाथाको देश भनेर आज विश्वमा चिनिन्छ। त्यो सगरमाथा विश्व सम्पदा सूचीमा सूचीकृत छ। विश्व सम्पदा सूचीकृत स्थानहरू पनि अतिक्रमण भएका छन्, कृत्य गरिएको छ।
हामी त्यो छुट्टै सन्दर्भमा कुरा गरौँ।
अब मैले भने यो कृत्य गरेका कुराहरू सगरमाथा जोगाउन सकेनन्, आफ्नो निवास जोगाउन सकेनन् भनेदेखि हिजोको सरकारले, हिजोका पार्टीहरूले, हिजोका प्रधानमन्त्रीले गरेका थिएनन् भने आज बालेन सरकारलाई म तुरुन्तै यो चिज तपाईँबाट यहीँबाट अझ सुरु होस्, हाम्रो साथ र समर्थन रहन्छ।
ल ठिक छ, ल तपाईँलाई धेरै धेरै धन्यवाद छ, स्यालुट पनि छ। अब यहाँले केही भन्न चाहनुहुन्छ अन्तिममा?
नमस्कार।
उहाँले त सबै कुरा भनिसक्नुभयो, आज खुसी पनि हुनुहुन्छ। पहिलोपटक युवराज कोइरालालाई म यति धेरै खुसी देखिरहेको छु। सधैँ रोएर जानुहुन्थ्यो,
धेरै नै राम्रा
सधैँ रोएर आँसु झारेर जानुहुन्थ्यो।
धेरै राम्रा कुराहरू युवराजजीले प्रस्तुत गर्नुभयो, यथार्थ कुराहरू। र अहिले सरकारले जुन अभियान चलाएको छ यो सार्वजनिक जग्गा संरक्षण गर्ने सन्दर्भमा जहाँ जहाँ अतिक्रमण भएको छ यो साह्रै सराहनीय काम छ। म पनि साह्रै खुसी छु। र अर्को सँगसँगै यो देशमा सुशासन कायम गर्नलाई सम्पत्ति शुद्धिकरण आयोग गठन गरेर यो सरकारले धेरै ठुलो काम गर्यो। यो देशमा करप्ट मान्छेहरू अब छर्लङ्ग छुट्टिन्छन्। सम्पत्ति शुद्धिकरण त कोही लुकाएर लुक्दैन। अब सरकारलाई हामी सबैले सहयोग गर्नुपर्छ। केही यो विकृति र विसङ्गति गर्ने मान्छेहरूले त अब किन सहयोग गर्थे र दफ्तरी टिका टिप्पणी गर्छन्। कुनै पनि टिका टिप्पणी गर्नलाई यथार्थपरक भएर गर्नु पर्यो, प्रमाणसहित गर्नु पर्यो। काल्पनिक कुरामा चाहिँ टिका टिप्पणी गर्ने हिजोका ती जो जुकाहरू जो राष्ट्रलाई चाहिँ चुसेर खान पल्केका थिए तिनीहरूको चाहिँ अब सातो पुत्लो गएको छ, अलिअलि सलबला छन्। तर तिनीहरूलाई बालेन सरकारले जसरी सार्वजनिक जग्गामा अतिक्रमण गरेको हुकुमवासीहरूलाई डोजर लगाए गरेर यो भ्रष्ट आचरण भएकाहरूलाई पक्कै डोजर लाग्छ भन्ने मैले विश्वास लिएको छु। मलाई पनि अहिले बहुत आनन्दको निन्द्रा लागेको छ।
ल यहाँहरू दुवैजना सहित म पनि आनन्दमा छु।
म एउटा मात्रै भने, अब बालेन सरकारले सराहनीय काम गर्दा गर्दै एउटा सुझाव यसबाट म यही मिडियामा म भेटेर दिउँ भन्दा मैले सकिनँ, पाइनँ, होइन।
भेट्न पाउनु भएको छैन।
म के सुझाव दिन्छु भन्दाखेरि यहाँनिर हदबन्दीभन्दा बढी जग्गाहरू चाहिँ प्रशस्त रूपमा चाहिँ के अरे निर्णय भएका, भूमि सुधारले निर्णय गरेका कुराहरू व्यक्तिको नाममा गएका छन्। अनि सुकुम्बासीको नाममा राजनीतिकरण गरेर धेरै सम्पत्ति हुकुमवासीलाई बाँडिएका छन्, कुरा बुझ्नु भएन कि। अनि यी यस सम्बन्धमा पनि विशेष आयोग गठन गरेर छानबिन गरेर त्यसलाई कारबाहीको दायरामा ल्याएर त्यो सरकारी जग्गा चाहिँ नेपाल सरकारमा ल्याउनु पर्छ। यसका लागि के के चाहियो, दुई चारवटा कुराहरू, 8-10 10-20वटा कुराहरू मसँग पनि प्रमाणमा छन्, म पनि सहयोग गर्छु। उहाँले भरिसके हामीलाई भेट दिएर हाम्रा प्रमाणहरू बुझेर काम गर्दै हुन्थ्यो भन्ने चाहिँ एउटा मनसभा नभए पनि यही मिडिया मार्फत उहाँलाई यस विषयतिर पनि ध्यान दिन हुन विशेष आग्रहका साथ म बिदा चाहन्छु।
अनुरोध हस्, यहाँहरू दुवैजनालाई कोटी कोटी सलाम छ, धेरै धेरै धन्यवाद छ।
हस्।
देशका सच्चा सपुतहरूसँग, देशका सच्चा राष्ट्रवादी छोराहरूसँग आज यसरी कुरा गर्न पाउँदा मलाई पनि अत्यन्त ऊर्जा भरियो। यस्ता कुरा गर्न पाउँदा थप आयु बढाए जस्तो लाग्छ क्या। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ समय र संवादका लागि हार्दिक धन्यवाद।
हस् हस्, नमस्कार।
हस् हस्।